ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी संघीयतामा गएपछि अहिले मुलुक सञ्चालनको अवस्था कस्तो छ भन्ने सन्दर्भमा हामी यो अहिलेको मेन स्ट्रिमको राजनीतिभन्दा बाहिर रहेका एकजना राजनैतिक विश्लेषक एवं पूर्व मन्त्रीको आँखाबाट हामी जान्ने प्रयास गर्नेछौँ। तीन तहको सरकारबीच अहिले अधिकारको बाँडफाँडको विषयलाई लिएर बारम्बार विवाद भएको र झगडा भएको र यो विवाद अदालतसम्म पुगेको अवस्था देखिन्छ। पछिल्लो उदाहरण हामी देशकै राजधानी काठमाडौँ महानगरपालिकाको विवाद हामी देख्न सक्छौँ। मेयरले अन्य क्रियाकलापहरूमा पनि दर्जनौँ छन् जसलाई अगाडि बढाउँदाखेरि त्यहाँ कहिले अदालतको रोक, कहिले केन्द्र सरकारको हस्तक्षेप, कहिले सबै राजनीतिक दलहरूको आक्रमण त्यहाँ देखिन्छ। तीन तहको सरकारबीच कहाँनिर मिलिरहेको छैन, हामी एकजना इन्जिनियरको आँखाबाट यसलाई हेर्ने प्रयास गर्नेछौँ। आज हामीसँग पेसाले इन्जिनियर रहनुभएका र पूर्व मन्त्री पनि रहनुभएका दीपक ज्ञवाली आज हामीसँग हुनुहुन्छ, प्रष्ट वक्ता, र उहाँलाई हामीले चिन्दाखेरि नास्टका प्राज्ञ र जलस्रोत र बिजुलीका एकजना विज्ञको रूपमा पनि हामी उहाँलाई चिन्ने गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
जय होस्।
इन्जिनियरिङ पेसामा व्यस्त रहँदा र एउटा कालखण्डमा मन्त्री भइसकेपछि हुन्छ नि, यस्ता व्यक्तिहरूको चाहिँ दैनिकी चाहिँ पछिल्लो समय कसरी बित्ने गर्छ?
आफ्नै काममा।
त्यो भनेको
इन्जिनियर अर्थशास्त्री थिएँ है, राजाले आएर एकचोटि मद्दत गर भन्ने हुकुम भयो, गएँ, मन्त्री भएँ, दुई चारवटा काम गरेँ है, सकिएपछि आफ्नो काममा फर्केँ है। यो अहिले कस्तो भन्दाखेरि यो पेसेवर राजनीतिज्ञ भन्छु नि म है, यिनीहरू हिजो चप्पल लाउँथे, एकचोटि त्यहाँ माथि पुगेपछि त पजेरोबाट तल खुट्टै निकाल्न नआउने पुगेको छन्, हो कि होइन? म त हिँडेर आएँ अहिले तपाईँको अफिसमा यहाँ है, हिँड्नु पर्छ हुन्छ, आफ्नो पेसामा जहाँ हो ती फर्किने। स्विजरल्यान्ड हामी डेमोक्रेटिक मान्छौँ नि, त्यहाँका सांसदहरूसित सँगै काम पनि गरेको थिएँ मैले, यहाँ नेपालमै पनि तिनी है, लुरो आउँथ्यो, काम गर्थ्यो, पछि पो सांसद भन्ने मैले थाहा पाएँ है, झुलुङ्गे पुल बनाउने इन्जिनियर रहेछ होइन। अनि मैले भने तँ त सांसद रहेछस् यार, त्यो नेक्स्ट टाइम नेपालमा आउँदाखेरि म चाहिँ खबर गर्छु, पुलिसले तँलाई यहाँ क्वाक् क्वाक् गर्ने मोटरसाइकल एस्कर्ट गर्छ, त्यो गरिस् भने म तँलाई पिट्छु भन्थ्यो उसले क्या। भने उनीहरू कस्तो भने आफ्नो त्यो राजनीति सेवा हो, आफ्नो पेसा आफ्नो ठाउँमा छ, सेवा गर्ने समयमा गएर सेवा गरेपछि त्यो समय सकेपछि फर्केर आउने।
तपाईँलाई अहिले कुनै त्यस्तो अप्ठ्यारो महसुस हुँदैन?
छैन, म हिँडेर आएँ, मलाई के अट्ठाइस छैन मलाई।
त्यति बेला मेरा अगुवा पछुवा धेरै थिए, म झन्डावाल गाडीमा थिएँ, मेरा अघि पछि धेरै हुन्थे।
ए त्यो त त्यो यस्तो झ्याउ हुन्थ्यो त्यो
अहिले चाहिँ म लुखुर लुखुर मेरो काममा।
होइन होइन, त्यो झ्याउ हुन्थ्यो यार त्यो त है, कुन बेला छुट्यो आनन्द हुन्थ्यो। अरे बाबा त्यो त काम गर्न गएको हो नि त, त्यहाँ सेवा गर्न गएको, कमाउनु गएको त होइन नि। कमाउनु त मेरो पेसा छँदैछ नि यहाँ, मजासँग पहिले पनि कमाउँथेँ, अहिले पनि कमाएर बसिरहेको छु होइन। तर यहाँ गल्ती नै त्यही भएको छ कि हामीले पेसेवर राजनीतिज्ञहरू होइन बनायौँ, जसलाई चाहिँ पाल्न यो देशलाई बोझ भइसक्यो नि अहिले।
नेताहरू
हेर्नुहोस् त होइन, कति यिनीहरूले चाहिँ सकिएपछि पनि भत्ता खाएर बस्ने, सकिएपछि पनि अहिले पनि त्यो के अरे बन्दुक सन्दुक गार्ड सार्ड लिएर बस्ने त एकदम छैन होइन।
अगुवा पछुवा भनौँ न, यहाँले अहिले
भनेपछि यो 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 यिनले जे गरे त्यो प्रजातान्त्रिक चरित्रै होइन क्या।
भनेपछि अहिले जुन गतिविधि भइरहेछ, एकपटक मन्त्री भएपछि आजीवन हुन खोज्ने, एकपटक प्रधानमन्त्री भएपछि पाँचौँ पटक हुन खोज्ने जुन देखिन्छ नि, त्यो देखेर यहाँलाई चाहिँ एकपटक मात्रै भएँ, म फेरि एकपटक हुन पाएको भए यस्तो गर्थेँ भन्ने चाहिँ लाग्दैन?
छैन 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 छैन, त्यो सेवा गर्न गएको हो, राजाले बोलाए गए, गरियो सेवा, अब जति गरियो गरियो होइन, त्यसपछि आफ्नो काममा फर्किने हो। त्यो काम त कस्तो भने मानौ तपाईँलाई तपाईँको टोल छ एउटा है, अब तपाईँ यहाँ बस्या तपाईँलाई गन्ने मान्ने भन्छन्, अनि त्यहाँ त्यो टोल सुधारको केही गर्नु पऱ्यो भनेर कमिटी बनाए या पूजा गर्नु परेको छ एउटा बनाउनु पऱ्यो भनेर तपाईँ गएपछि के आजन्म तपाईँ त्यस्तैमा बसिरहनु पर्ने हो? त्यो त सेवा गर्न गएको हो नि एकछिनलाई होइन। त्यो बिर्सेर अहिले चाहिँ नि हामीले यहाँ प्रजातान्त्रिक लोकतान्त्रिक ठुल्ठुला शब्द त प्रयोग गऱ्यौँ है, तर यी पेसेवर राजनीतिज्ञहरूमा चाहिँ नि त्यो उनै रहन्छ, त्यो मान्यता, प्रजातान्त्रिक मान्यता विश्वासै रहन्छ क्या। यो पेसा हो, मैले कमाएर आएको हो, हिजो चप्पल लाउँथेँ अहिले पजेरो चढ्छु होइन, भनेपछि मेरो त यो आम्दानी हो, यो त मैले आजीवन खाएर बस्नुपर्छ। पार्टीको चाहिँ अध्यक्ष पद या माथि पदमा पुग्यो भने आर्यघाटमा चाहिँ नि पार्टीको झन्डा नउडाउन्जेलसम्म म बसिरहनुपर्छ, हो कि होइन? होइन त विकृति त त्यहाँबाट आएको हो नि त।
भनेपछि यसलाई चाहिँ म पहिला एकपटक सेवा गर्न भनेर गएँ, त्यसपछि आफ्नै काममा फर्केँ, यहाँले इज्जतका साथ भन्नुभयो होइन, यो चाहिँ
आफ्नो काम फर्क्यो। डाक्टर उपेन्द्र देवकोटा पनि त मसँगै हुनुहुन्थ्यो, उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, अनि निस्केपछि जानुभयो त्यत्रो न्युरो हस्पिटल बनाएर बस्नुभयो, हो कि होइन?
पछि
होइन, के उहाँ फेरि मन्त्री नै भएर बस्नुपर्ने हो र?
हजुर, देशभित्रको तपाईँहरूको त्यो देख्यो, बाहिरकै कुरा गर्दा अमेरिकी राष्ट्रपति बाराक ओबामाको पनि ठ्याक्कै त्यही देखिन्थ्यो होइन?
होइन, त्योभन्दा राम्रो त स्विसको इक्जाम्पल। तिनीहरूको कस्तो छ भने सांसद भएपछि चाहिँ नि कस्तो हुँदो रहेछ भने त्यो सांसद भएको अवधिमा चाहिँ नि सरकारले जे जे दिने, लर्ड देसाई, बेलायतको लर्ड मेघनाथ देसाई, मैले सँगै काम पनि गरेको छु लन्डन गएको बेला, त्यो आऊ भने कहाँ भने हाउस अफ लर्डमा लन्च खाने भने हाउस अफ लर्डको लन्च खान मजा आउँथ्यो।
जस्तै
उसले सुनायो उनीहरूको तलब भत्ता के पनि हुँदो रहेछ, आएको दिन ट्याक्सी खर्च भने 6 पाउन्ड पाउने रहेछ क्या
मन्त्रीले।
lord, house of lord, upper हाउसको लर्डले, होइन?
A
त्यस्तो के पनि छैन, तलब भत्ता हुँदैन त्यहाँ क्या, होइन? भनेपछि यो सेवा, राजनीति सेवा हो भने सेवा गर्न जाने है। अब सेवा क्षमता अनुसार कसैले आजन्म गर्लान्, अब ठुल्ठुला चाहिँ नि सन्त महात्माहरूले आजन्म गरेर पनि देखाएको छौँ। अब कसैले चाहिँ भनौँ 5 वर्षको अवधि, 3 वर्षको अवधि, होइन? तपाईँ कतिवटा चाहिँ नि भनौँ सामाजिक संस्थाका बोर्डहरूमा हुनुहुन्छ नि, होइन? अब तिनीहरूमा गएर एकचोटि चाहिँ हेल्प गरिदिने हो, होइन? त्यो कमाउने ठाउँ त होइन नि यार।
अब हाम्रो नेपालको पोलिटिक्समा हेर्दा तपाईँले अहिले चाहिँ स्विजरल्यान्डको पनि उदाहरण भयो, हामी बेलायतको अमेरिकामा जहाँ त्यहीँ देखाएको छ, नेपालमा चाहिँ अलि भएन, सेवा होइन कमाउने देखियो भने चाहिँ नि। जस्तो पञ्चायतकालको राजनीति या 46 पछिको प्रजातान्त्रिक राजासहितको प्रजातन्त्र र 62-63को आन्दोलनपछिको यो गणतन्त्र, राजा बिनाको गणतन्त्रमा चाहिँ यो नेतृत्वमा के देखिन्छ अहिले? सेवा गर्ने भाव देखिन्छ कि कमाउ गर्ने भाव नै देखिन्छ राजनीतिज्ञहरूमा?
पुरै कमाउ भाव, पुरै 100% कमाउ भाव। सेवा भाव त मैले ठ्याम्मै देखाएको छैन। जो नेताहरू पार्टीमा म चिन्छु, हरेक पार्टीमा चाहिँ राम्रो राम्रो मान्छे पनि थिए, ती सबै पाखा लागेका छन् नि कमाउन नसकेर। कतिले त अस्ति चुनावमा एमालेकै केस लिने हो भने त टिकट लिन सक्दैन किनभने मसित पैसा छैन भनेर पार्टीलाई यति बुझाउनुपर्छ त्यो टिकट पाउनका लागि भनेर आएको हो कि होइन। अब त्यसरी चाहिँ करोडौँ दिएर चाहिँ टिकट दिएर सांसद हुन्छ भनेदेखि उसले त त्यहाँ गएर त कमाउने नै हो, मन्त्री भएर के गरेर कमाउने नै हो, होइन त। तपाईँले चाहिँ भ्रष्टाचारको जरो नै त्यहाँ हो क्या, भ्रष्टाचारको जरो नै। अब त्यत्रो खर्च गरेर गएको छ, पार्टीलाई त्यत्रो बुझाएको छ होइन, अझ चुनावमै खर्च भएको छ, विपक्षीलाई कसैलाई किनेको छ, कसैलाई के गरेको छ होइन, अब त्यो असुल्नु त पर्यो होइन। त्यसैले यो बिग्रेको के हो भने हामीले जसुकै ढाक लाएर लोकतन्त्र सन्त्र यो तपाईँले पनि भर्खर प्रयोग गर्नुभयो शब्द होइन, छैन, मरु मरु मरु
गणतन्त्र केही छैन। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुहुन्छ नि, मेरो यो नाफाको जिन्दगी म देशकै लागि नै सङ्घर्षमा थिएँ होइन, यो नाफाको जिन्दगी म देश बनाउन लाग्छु भनेर त भनिरहनु भएको छ।
बनाउनु भयो।
सेवा भनी त उहाँको त भावमा देखिन्छ नि भाषणहरूमा।
भाषणमा त के मात्रै देखिँदैन बाबा, उहाँ मात्रै होइन अरूको पनि भाषणमा के म बदमासी गर्न आएको, म फणाइ गर्न आएको होइन, म चाहिँ यहाँ लुट्न कमाउन आएको हो, यो लुटतन्त्र भने कसैले भन्छ? भन्छ कसैले? तर हेर्नु उहाँ नै अब चाहिँ नि शासनमा भएकै झन्डै 2 दशक त नागिसक्यो नि, नागिसक्यो, 17-18 वर्ष भइसक्यो।
17 वर्ष
अब ऊ जस्तै त्यो के अरे हाम्रो 62-63देखि त उहाँहरू नै हुनुहुन्छ सत्तामा होइन, प्रधानमन्त्री कतिचोटि भइसक्नुभयो है। अनि के त अन्त देश सेवा चाहिँ के भयो त यहाँ?
तेस्रोचोटि
छोरीले चाहिँ नि र उहाँले त्यो एकदम कति 85 लाखको घडी लाउनु सिवाय अरू के देख्नु भएको छ तपाईँले? मलाई म एउटा अर्को तपाईँलाई सोधौँ न, तपाईँ मेरो इन्टरभ्यू लिनु, म तपाईँको लिउँ न। यो हाम्रो युट्युब भाइहरू आउँछन् म कहाँ इन्टरभ्यू लिन, अनि यही सङ्घीयताको कुरो गर्छन् है, यो
सबभन्दा ठुलो उपलब्धि नै यही भनिरहेका छन्।
सङ्घीयता है, यो अहिले प्रदेश सरकार, मैले भने मलाई म लाटा, तपाईँहरू त जर्नलिस्ट है, यो त 24 घन्टा फलो गरिरहनु भएको हुन्छ, म त अलिअलि मात्रै अब देखा हे कति हेर्ने यो भने पन्छाउँछु क्या। यो प्रदेश भन्ने सातैवटा सरकार, त्यो पनि अहिले मात्रै होइन, अब त दुईचोटि भइसक्यो होइन होइन।
74 र 79
मलाई एउटा बताइदिनुहोस् ल तपाईँले, यो प्रदेश भन्ने सरकारले गरे एउटा राम्रो काम बताइदिनुहोस् त, अहिले एउटा बताइदिनुहोस् न, तपाईँलाई थाहा होला नि, यत्र हेर्नु भएको छ है, मैले कहीँ पाइनँ, त्यसैले मैले तपाईँहरूलाई रिक्वेस्ट गरेँ है, प्रदेश भन्नेले ल मानौँ अब अझ घटाएर ल्याउँ न होइन, सङ्कटको बेलामा त्यत्रो कोभिडको सङ्कट भयो नि है, कुन चाहिँ प्रदेश सरकारले के काम गर्यो मलाई बताइदिनुहोस् त।
सहज हुन्छ भन्छन्। पहिला चाहिँ सानो कामको लागि चाहिँ सिंहदरबार धाउन पर्थ्यो अरे, अहिले चाहिँ प्रदेशमै धाएपछि पुग्छ भनेर भन्दै हुनुहुन्थ्यो।
देख्नु भएन, एउटा बिल्डिङमा चाहिँ कति 10वटा मन्त्रालयको चाहिँ नि, र हरेकचोटि चाहिँ यो यिनीहरूको फेरबदल हुँदाखेरि अझ थप मन्त्री बनाउनु पऱ्यो भने मन्त्रालय फुटाएर हरेक झ्यालमा मन्त्रालय टाँसे देख्नु हो कि भएन? हो, उपलब्धि त हो नि त्यो।
काठमाडौँ बस्नेले चाहिँ प्रदेशको भूमिका देखेनन् रे, जो गाउँमा बसेका छन् उनीहरूको लागि चाहिँ प्रदेशको भूमिका महत्त्वपूर्ण छ भन्छन्
म तपाईँलाई सुनौ, सबभन्दा यो चाहिँ नि प्रदेशको चाहिँ नि सरकार मन नपराउने को थाहा छ? पालिकाका चाहिँ नि अध्यक्ष, वडा अध्यक्ष, मेयर साहबहरूलाई सोध्नुहोस् न, उनीहरूले मन पराउँदैनन्।
जनप्रतिनिधि भनौँ।
कारण किनभने यो बिचको घाँडो भइदियो क्या। काम गर्नु छ, केन्द्र सरकारले सबै पावर राखेको छ, बजेटदेखि लिएर अब स्वीकृतिदेखि लिएर कोसित काम गर्ने सबै आखिर केन्द्रबाट चाहिँ नि लिनुपर्छ। काठमाडौँको तमासा हेरिरहनुहोस्, अहिले आउला हामी त्यहाँ पनि गफ गर्न होइन। अब बिचमा यो प्रदेश भन्ने घाँडो के हेर्ने यार, त्यो तलकोलाई पनि त्यही समस्या छ, माथिका नेताहरूलाई पनि उही पार्टीको है के छ भन्दाखेरि आफ्नो चुनाव क्षेत्रमा गएर काम गर्न अब हुँदै नहुने काम कति करोड बाँड्ने चाहिँ राखेको छ नि यो नचाहिने काम, अब उनलाई गएर ती तल गएर काम गर्नु मन छ, त्यो बिचको घाँडासित के काम गर्ने भनेपछि समस्या त के हो भने हामी जस्ताहरू जो यो संहिता मन पराउँदैन, हाम्रो कुरो छोड्नुहोस् न, यिनीले नै व्यवहारमा मन पराउँदैन क्या, माथिका र तलकाले, यो जसले ल्याए यिनले नै, त्यसैले त्यो कुनै अधिकार यिनी दिन तयारै छैनन् क्या होइन।
5 करोड जसले ल्याए यो व्यवस्था।
त्यसका अरू पनि कारण छन्, यहाँ आउला त्यसमा।
दीपक गेवालीले यसरी भनिरहँदा छ नि, तपाईँ त अलिकति बढी विश्वको राजनीतिलाई पनि विश्लेषण गरिरहने मान्छे, नेपालको राजनीतिलाई पनि गहन रूपमै विश्लेषण गरिरहनु भएको छ होइन। म सिधा पार्टीको राजनीति नगरे पनि म विकासको मुद्दामा म प्रत्यक्ष राजनीतिमा छु भन्ने यहाँको दाबी छ होइन।
होइन होइन, राजनीति भनेको पार्टी राजनीति मात्रै हुँदैन क्या होइन, इस्यु बेस्ड पोलिटिक्स पनि हुन्छ क्या होइन।
तर
इस्युको डाक्टर गोविन्द केसीले शिक्षाको के अरे स्वास्थ्यको राजनीति गरिरहेको छैन, गर्नुपर्छ होइन।
उनी सफल भए कि विफल भए त,
अब को सफल को बेफल छोड्नुहोस् न, गर्न त गरिरहेछन्, इस्यु त उठाइरहेछन्।
घाटा भयो कि नाफा भयो भन्ने पनि सवाल छ कि फेरि।
अब कसको यिनको भएन, यी पार्टीवालाहरूको त्यो छोड्नुहोस् न त्यहाँ। त्यस्तै चाहिँ नि भनौँ अब शिक्षाकोमा राजनीति गर्नु पऱ्यो होइन। त्यस्तै चाहिँ नि यो अभियान अहिले यो सफा टेम्पो चलाउने भरत बस्ने जस्ताहरू जसले चाहिँ विक्रम टेम्पोलाई विस्थापित गरेर सफा टेम्पो ल्याउन मद्दत गरे होइन, अशोकराज पाण्डेहरू, यो के अरे यातायातको राजनीति पनि त छ नि। अब विद्युत पानीको त हावा पानीको त हामी मनै छौँ होइन। अब सिँचाइको गर्नु पऱ्यो, किसानको राजनीति गर्नु पऱ्यो, खाद्यको राजनीति गर्नु पऱ्यो होइन। त्यसैले त्यो सब नगरेर खालि पार्टीबाट मात्रै हुन्छ भन्दाखेरि यो सबैभन्दा अहिलेको दुर्गतिको पछाडि चाहिँ नि यो मान्यता पनि हो क्या। किन मान्छेले इस्यु बेस्ड राजनीति गर्न कम भयो। 90को दशकमा प्रशस्तै भएको थियो, त्यो विक्रम टेम्पोलाई फालेको पनि त्यही बेला थियो होइन। अब यो टनकपुर, महाकाली, अरुण तिनका भएको पनि त्यही बेला थियो। कतिपय कुरा चाहिँ नि शिक्षाको राजनीति पनि राम्रो त्यो बेला भएको थियो, यो स्कुलहरू आए अनेक भएको थियो नि त्यो बेला। त्यसपछि यो जब यो चाहिँ नि माओवादी हिंसा सुरु भयो र त्यसपछि 62-63सम्म आइपुग्यो। 62-63 पछि त मिडिया पनि सेलाएको छ होइन। मिडियामा पनि त सूचित गर्ने, मिडियाको वैकल्पिक मिडिया यस्ता कुराहरू आउने होइन। म उदाहरण दिउँ एउटालाई, हाम्रो मूल्याङ्कन मासिक होइन खुब चल्थ्यो। मैले त चिन्दा पनि चिन्दिन्थेँ, पछि गएर चिन्न पुगेँ श्याम श्रेष्ठलाई। धेरै जसो चाहिँ हाम्रो कुराहरू पनि त्यहाँ आउनु थाले, मैले पनि इन्टरभ्यू दिएको छु, लेख पनि लेखेको छु त्यहाँ है। मूल्याङ्कन जस्तोले पुरानो हिमाल है त्यसले पनि त्यस्ता अरूहरू पनि थिए, साप्ताहिकहरू थिए होइन। अहिले कहाँ छ भन्नुहोस् त? अहिले हामी जस्ताको चाहिँ नि आउनलाई यो त अहिले स्टुडियोमा आएर मेन स्ट्रिम मिडियामा मैले बोलेको त यो सायद वर्षौँपछि होला यो है, युट्युब भाइहरू बाहेक अरू कोही आउँदैन थियो। भनेपछि यो राजनीति भन्ने कुरो चाहिँ नि यो इस्यु बेस्ड राजनीति गर्ने पार्टी बाहिरको है चाहिँ नि इफेक्टिभ राजनीति हुन्थ्यो, त्यो नभएर यो अहिले सबै सबै समस्या आएको।
अहिलेको जो आफूलाई मेन स्ट्रिमको पोलिटिसियन भन्छन् र पार्टी भन्छन् उनीहरूले चाहिँ निर्वाचन आयोगमा दर्ता बनाऊ, सङ्गठन बनाऊ, विधान बनाऊ, त्यसको नीति बनाऊ अनि मात्रै राजनीतिज्ञको रूपमा देखिन्छ, नत्र नयाँलाई पनि चटके भनेर संज्ञा दिइरहेका देखिन्छन्। निर्वाचितै भएर आउँदा पनि, संसदमा प्रतिनिधित्व गर्दा पनि चटकेको संज्ञा दिएको छ होइन। त्यसकारण यहाँले भन्दै हुनुहुन्छ इस्यु बेस चाहिँ पोलिटिक्स भयो भने मुलुक सुध्रिन्छ, यो पार्टी पोलिटिक्स मात्रै भयो भने चाहिँ सुध्रिनेवाला छैन, जुन अहिले नेपालले भोगिरहेको छ होइन।
नत्र सुध्रिँदैन, सुध्रिँदैन, सुध्रिँदैन हो। र इस्युमा पार्टीभित्र अर्को म तपाईँलाई सुनाउँ है, धेरै अगाडिको कुरा हो। गिर्जा कोइराला पहिलोचोटि प्राइम मिनिस्टर भएको थिए। त्यो बेला हामी पनि बहुदल ल्याउन त हामी पनि सडकमा नाचे मान्छे पऱ्यो, एक दिन त जेल पनि पऱ्यो हो होइन बहुदल ल्याउनको लागि। तर अब थुनिया पनि त हो नि, त्रिभुवन विश्वविद्यालयमा हामी थुनिया होइन सबै।
तपाईँ पनि लड्नुभयो बहुदल ल्याउनलाई? कति सालको कुरा यो?
यो 46-47 सालको कुरा हो है, पञ्चायतै हुँदाखेरिको कुरो होइन गरे हो।
45-46 भनौँ। 45-46।
त्यसैले चाहिँ अलिकति मद्दत पनि गरिरहेको थियो यिनीहरू पावरमा आएपछि होइन। अनि एक दिन चाहिँ नि बाँसुरी साल जलस्रोत मन्त्री हुनुहुन्थ्यो है, अनि उहाँले मलाई लिएर जानुभयो। के कुरो भयो, दियो आउनु पऱ्यो भने कुमलोमा बस्नुहुन्थ्यो, म पाल्नु क्या गिर्जाबाबुलाई अलिकति सम्झाउनु पऱ्यो भनेर लिएर जानुभयो। गएँ बालुवाटारमा। अब त्यो अलिकति यो टनकपुर सनकपुरको मुद्दाहरू थिए होइन, यो अरुण तिन यसो मैले भन्ने कुरा मैले भनेँ त्यहाँ है। त्यसपछि मैले के भनेँ भने गिरिजाप्रसाद कोइराला सबै थिए त्यहाँ, 3-4 जना मात्रै थिए, धेरै थिएन। मैले भने होइन हेर्नुहोस् न, अब हाम्रो फुर्सद हुँदैन, हामी त पेसाको मान्छे, काम गरेर आउँछु। म फेरि विदेश हाफ the time त म त्यो बेला विदेशै हुन्थेँ, किनभने अक्सफोर्डमा पनि काम थियो, स्विडेनमा पनि काम थियो, धेरै ठाउँमा थियो। अनि मैले भने ए बाबा यो हामीलाई तपाईँले भन्ने बित्तिकै आउनु त सक्दैनौँ, फेरि तपाईँ पनि मन्त्री होइन, त्यत्रो ह्यान्डल गर्न गाह्रो हुन्छ, प्रधानमन्त्री भने बेला कहाँबाट भेट पाइन्छ। त्यसले तपाईँहरूले आफ्नो पार्टीभित्र यो विषय विषयको सेल बनाउनुहोस् न, सांसददेखि चाहिँ नि भनौँ तपाईँको नेवी सङ्घसँगको दौड्ने ओर्ने काम त्यो ठेडाहरूलाई लाउनुहोस्, सांसदहरूले अलिकति होमवर्क गरेर कस्तो विधेयक आयो त्यो आफ्नो विषयसित कति उछ भन्ने त्यो सेल जस्तो एउटा बन्यो भने तपाईँहरूको पार्टीभित्रको त्यस्तोमा हामीलाई बोलाउनुहोस्। त्यो बेला त जुन बेला पनि गएर गफ गर्न सकिन्छ, कुरा गर्न सकिन्छ, बताउनु हामीलाई पनि सजिलो हुन्छ, तपाईँलाई पनि त्यहाँभित्र एक्सपर्टिज बन्छ र भोलि त्यो तलको चाहिँ नि युवा चाहिँ निहरू पनि अलिकति दीक्षित भएर आउँछन् त्यहाँ विषयवस्तुमा। भोलि मन्त्री नै हुनु पऱ्यो भने पनि तिनलाई पनि अलिकति केही ज्ञान त हुन्छ होइन, सांसदलाई पनि हुन्छ, भोलि तिनै मन्त्री हुनु पर्ला भने मैले त राम्रो अर्थले भने यो सबै पार्टीमा त्यस्तो हुनुपर्छ भने। निस्केपछि गाडीमा बासु रिसालले बेसरी गाली गर्नुभयो मलाई, दिपक बाबु तपाईँले बिगार्नुभयो, बर्बादै पार्नुभयो। मैले के गरेँ दाइ त्यस्तो मैले भने त यो त्यो नभन्दै भए हुन्थ्यो तपाईँले। मैले त्यो राम्रो नि, तपाईँको पार्टीमा त्यही नभएर बिग्रिएको छ, यहाँ होमवर्कै हुँदैन होइन, कसैले गर्दैन भन्दा तपाईँ कृष्ण बाबुलाई बुझ्दै बुझ्नुहुन्न। तपाईँले त्यो भन्ने बित्तिकै उहाँ यति सशङ्कित हुनुभयो, कसलाई मलाई फाल्न यहाँ गुट बनाउनलाई के गर्ने भने यो काम हुँदै हुँदैन, हेर्नुहोस् कुनै हातमा हुँदैन, तपाईँले बिगार्नुभयो भने मलाई भने।
ए
भन्न खोजेँ मैले के भनेदेखि चाहिँ सबै त्यहाँ अहिलेका चाहिँ पेसेवर नेताहरू आफूमा पावर कन्सन्ट्रेट गरेर अनि आफूले ठेक्कापट्टा दिने ओर्ने, अब जहाँ लाभ शुभलाभ जे जे हुने त्यो काम छ क्या, त्यसैले बिग्रियो। र तिनलाई चेक एन्ड ब्यालेन्स गर्नलाई चाहिँ नि त्यो जुन नागरिक हिसाबबाट चाहिँ नि यो इस्यु बेस्ड पोलिटिक्स होइन, सांसदैहरूबाट आउनुपर्ने त्यो छैन नि। अहिले संसदमा पनि त कसले कुरा गर्छ भन्नुहोस् त, एक दुईजना चाहिँ नि कुरा बोल्नेहरू, अब सोना श्रेष्ठ एउटा अहिले मन्त्री नै भएको छिन्, दुई चारजना बाहेक त पार्टीका कसैले चाहिँ नि इस्युमा बोलेको सुन्नु भएको छ? छैन। पार्टीको व्हिप जे आउँछ त्यही अनुसार हात उठाए पास भने सिद्धियो। अनि के भन्ने त्यसलाई यार।
शिक्षा मन्त्री सुमना श्रेष्ठ चाहिँ राम्रै छविमा देखेको अहिले?
अहिलेसम्म राम्रै गरेको छ, मलाई चाहिँ राम्रो लागेको छ, मेहनत साथ काम पनि भएको छ। ऊ मन्त्री नहुँदाखेरि पनि इस्युहरू त उठाएकै हुन् नि।
गृहमन्त्री रवि लामिछानेको चाहिँ छवि राम्रो देखिएको छैन गृहमा?
खत्तम छ, खै मैले त देख्दाखेरि त खत्तम छ।
झन्
त्यति चाहिँ नि आरोप, त्यो पनि एउटा चाहिँ नि कस्तो भन्दाखेरि चाहिँ नि क्रेडिबल आरोप छ त्यहाँ, पासपोर्ट सम्बन्धी, नागरिकता सम्बन्धी होइन, यो सहकारी ठगी सम्बन्धी। आडवाणी, लालकृष्ण आडवाणीले भारतमा त्यस्तै हुँदाखेरि उसले मन्त्री पदबाट राजीनामा गरेर म क्लियर नभइकन म राजनीतिमा फर्किन्न भने क्लियर पाएपछि अनि राजनीतिमा फर्केँ। अब यहाँ त राजनीतिमा र पदमा टिकेकै चाहिँ नि चाहिँ आफ्नो मुद्दालाई चाहिँ प्रभाव गर्न भन्ने त प्रश्न देखिसक्यो नि अहिले।
जसरी सामाजिक सञ्जालमा उनको वाहवाही देखिन्छ नि, एक्सनमा चाहिँ त्यो देखेन उसे तपाईँको
त्यो त कमी देखिएन, त्यो देखिएन। भयो उनका राम्रा मान्छे जस्तै सोना श्रेष्ठहरू जस्ता दुई चारजना त राम्रा मान्छेहरू छन्, युवाहरू आछन् होइन, तर तिनलाई चाहिँ आफ्नै अध्यक्ष चाहिँ गलपासो भइदियो।
गलपासो। हजुर
दुर्भाग्य हो यो, दुर्भाग्य हो, किन नयाँ पुस्ता आउनुपर्ने थियो राजनीतिमा क्या, र राम्रो आएको थियो घन्टीवालाहरू, तर अब तिनी चाहिँ नि अध्यक्षकै कारणले चाहिँ सायद सुकेर जान्छन्।
हजुर हजुर। भनेपछि सुमनाको तुलनामा रविको राम्रो देखेन भन्ने अब होइन।
एकदम नराम्रो
अब यसमै केही मन्त्रीको नाम लिइहाल्यौँ न यसमा चाहिँ। अब जस्तो नारायण काजी श्रेष्ठ आफूलाई साधकी जीवनको त्यागी पनि भन्नुहुन्छ, म त राजनीतिकैमा लागेर विवाह बन्धनमा पनि नबाँधिएको मुलुकको लागि भन्नुहुन्छ होइन।
हो।
उहाँको पनि त पहिला गृहमन्त्री र अहिले परराष्ट्रमा त छवि राम्रै होला नि, गरिरहनु भएको छ कि राम्रो?
होइन, अब सबैको म त व्याख्या गरेर हिँड्न सक्दिनँ, तर नारायण काजीको एउटै कुरो मात्रै गरौँ न म। अस्ति चिन 9 दिन घुमेर आउनुभयो होइन, आएपछि 12-27वटा चाहिँ नि कतिवटा काम गरेँ भन्ने लिस्ट एउटा चाहिँ परराष्ट्रको वेबसाइटमा मैले देखाएको थिएँ है। अब त्यो नेपाली जनतालाई चाहिँ नि बेकुफ बनाउने किन राखे भन्ने मेरो भनाइ। यदि उहाँले त्यो काम गर्नुभयो भए चिनको परराष्ट्र मन्त्री र उहाँको संयुक्त वक्तव्य भन्ने हुन्छ, जोइन्ट कम्युनिके, त्यो आउनु पर्थ्यो नि, आएन है। त्यो नआएपछि त्यो उहाँले भनेको कुरोको कुनै अर्थै रहँदैन क्या डिप्लोमेसीमा। जोइन्ट कम्युनिके आउनुपर्छ, जोइन्ट कम्युनिके आएन भनेपछि सायद उहाँले भन्नुभयो होला, भन्नु भएन होला, भगवान् जाने, तर चिनियाले टेरपुर्सत लगाएन, घुमाइदियो कता कता होइन, यो के अरे हाम्रो मानसरोवर कता कता घुमाइदियो होइन, पठाइदियो ल जाएर है। अब यही कुरो चाहिँ नि होइन, अब अरू अरू पनि यो अहिले भनौँ न भारत गएकाहरू पनि अब जहाँ जहाँ गएका छन्, where is the joint communique होइन, वेयर is the agreement, कहीँ पनि देखिँदैन होइन। अनि आएर नेपाली जनतालाई बेकुफ बनायो, मैले यस्तो कुरो गरेँ भनेर चाहिँ नि उहाँ मोदीसँग बसेको तस्बिर खिचाएर देखेर, यो अमेरिकामा झन् अझ इन्ट्रेस्टिङ हुन्छ क्या, त्यो अमेरिकी राष्ट्रपतिसित गएर तस्बिर खिचायो भन्छ, त्यसलाई फोटो अप भन्छ क्या अमेरिकनहरूले है। त्यो कस्तो हो भने जस्तै युनाइटेड नेसन्सको चाहिँ नि हुँदाखेरि ऊ त होस्ट राष्ट्र भएको हुनाले न्युयोर्कमा आएर एक दिन चाहिँ नि उसले बोल्छ र एक दिन चाहिँ उसले सबैलाई डिनर पनि दिन्छ त्यहाँ है। ए बाबा 194 कतिवटा राष्ट्र छन् क्यारे होइन, सबैसित उसले बोल्न थाल्यो भने हिसाब गर्नुहोस् कति मिनट जाला। त्यसैले त्यहाँ बोलिँदैन क्या, यो राजाले दसैँमा टिका लगाए जस्तै हो क्या, त्यत्रा मान्छे छन्, राजाले त्यहाँ त्यो बोल्न पाइँदैन भन्ने नियम हुन्छ क्या राजासित। अब राजाले पहिले कसको कुरो मात्रै सुनोस्, कसले टिपोस्, कसले लेखोस् होइन, त्यसैले त्यहाँ बोल्न पाइँदैन भन्छ। अमेरिकन राष्ट्रपतिको पनि त्यस्तै हो क्या, त्यहाँ आउने अनि फोटो अपर्च्युनिटी हुँदाखेरि चाहिँ चट्ट लग्छन् रे, त्यो 2 मिनट पनि चाहिँ हुँदैन रे क्या। यहाँ उभिने भन्छ, ठ्याक्क उभि यता हेर्ने भन्छ, यहीँ हेरेर घिच्चा हाँस्ने अनि किलिक तस्बिर चाहिँ जाने। अनि त्यसलाई देखाएर यो चाहिँ फर्केर आएपछि आफ्नो देशका लाटाकाँडालाई ओहो अमेरिकी राष्ट्रपतिसित यहाँ बसेर वार्ता गर्नुभयो अरे, यस्तो ठाउँमा वार्ता हुन्छ? अब त्यो होटेलको लबीमा बसेर चाहिँ त्यो कुर्सीमा बसेर देखियो नि त्यहाँ मोदीसँग।
मोदी
अब what ever it is, अब उहाँले अस्ति चिन जाँदा पनि त्यसै गर्नुभयो हो साङ्घाईमा होइन, एउटा चप्पल लाएर चाहिँ नि एउटा चाइनिज सहायक मन्त्री आएर भेटेर होटेलको लबीमा होइन। भनेपछि यो सिरियस वार्ता होइन क्या। सिरियस वार्ता टेबलको दुईपट्टि बसेर राष्ट्रिय झन्डा हुन्छन्, त्यहाँ चाहिँ नि सचिवहरू हुन्छन्, त्यहाँ वार्ता हुन्छ क्या।
अरू सबैको तुलनामा चाहिँ प्रधानमन्त्रीमा केही गर्ने हुटहुटी र केही नयाँ पनि ल्याउँदै हुनुहुन्छ। तपाईँको इन्जिनियरिङ आँखाबाट के देखिन्छ?
मेरो एउटा कुरा छ क्या, मैले रोकेको छु तपाईँलाई गर्नु, प्रधानमन्त्रीलाई मेरो प्रश्न, मैले रोकेको त छैन होला, मेरो न क्षमता छ न मैले प्रयास गरेको छु तपाईँलाई रोक्न, यो मलाई किन सुनाए? गर्नुहोस्, देखाउनुहोस्, कुरो सिद्धियो होइन। गर्नु के पनि छैन होइन। अर्को टुके धैराज हुनुहुन्छ नि उहाँको होइन, यी टुके धैराज यिनीहरू खालि बोलेर मात्रै गरेर देखाइदिनुहोस् न, एउटा राम्रो काम गरेर देखाइदिनुहोस् न। अब बजेट यस्तो ल्याएको छ, कृषि वर्ष भनेको छ, कृषिको स्वाटै बजेट काटेर रहेछ।
कृषि दशक
अब यता के अरे सङ्घीयता इत्यादि भनेको छ, विश्व ब्याङ्कको ऋणबाट चाहिँ चलिरहेछ, ऋणबाट हामीले तल खुवाइरहेछौँ।
नेताहरूलाई
तर तपाईँले गर्नु के हो मैले देखिनँ यहाँ, मैले रोके त छैन तपाईँलाई होइन, मेरो रोक्ने सामर्थ्य पनि छैन, इच्छा पनि छैन होइन, तर गरेर देखाइदिनुहोस् भनेको कुरो हो। र मेरो अलिकति तपाईँहरूसित पनि यहाँ तपाईँ पेसाकर्मीहरू पत्रकारहरूसित पनि गुनासो छ क्या, त्यो अति नै धेरै मान्यता दिनुभयो क्या तपाईँले, चाहे प्रिन्ट मिडिया होस् तपाईँहरूकोमा पनि, अब प्रधानमन्त्रीले यस्तो भन्नु यस्तो भन्नु, अझ त्यस्तो त्यो सम्मेलनहरू हुँदाखेरि के अरे चाहे वातावरणको होस् चाहे के को होस्, त्यो सम्मेलनमा हामीहरू पनि जान्छौँ, बोल्नुपर्छ भन्ने हुन्छ होइन, विज्ञको हिसाबले। रिपोर्टिङ कस्तो हुन्छ, मन्त्री होस् या प्रधानमन्त्री जसलाई बोलाउँछ, पहिले त 1.5 घन्टा लेट हुन्छ, उहाँहरू टाइममा आउनुहुन्न होइन, यो त सबैले देखाएको कुरा हो है। तर उहाँले बोलिसकेपछि या पानासमा बत्ती बालेपछि उहाँहरू चाँडै छ अरे, अब त्यो अहिले उहाँ अरू कुरो छोडेर उहाँको दुई शब्द बोलेर जानुहुन्छ भने जानुहुन्छ होइन। तपाईँहरूले त्यही रिपोर्टिङ गर्नुहुन्छ, उहाँले यसो यसो भन्नुभयो अरे, अनि त्यसपछि सचिवले यस्तो भन्नुभयो अरे, अनि त्यो भन्छ। अनि हामीहरू जस्ताले जहाँ केही गाँठी कुरा गरिरहेको छ भने he also spoke, उहाँले पनि बोल्नु भएको थियो भन्नेमा जान्छ होइन। अब यस्तो रिपोर्टिङ गरेर कति दिन चल्ने बाबा? त्यसैले प्रधानमन्त्रीले के भन्नुभयो, मन्त्रीले के भन्नुभयो छोड्नुहोस्, के गरे देखाइदिनुहोस् न मलाई, देखाउनुहोस् देखाउनुहोस् होइन।
गरेको कामको मात्रै न्युजमा आउनु पर्यो भन्ने
अब यो सङ्घीयता भनेको छ के अरे सिंहदरबार गाउँसम्म पुऱ्यायो भनेको छ, हो सिंहदरबारको भ्रष्टाचार गाउँसम्म पुऱ्याएको छ, त्यो चाहिँ मान्नु पऱ्यो होइन। काम चाहिँ के हो भने, काम चाहिँ के हो बताइदिनुहोस् त, छैन। त्यसैले त्यो यिनले भने
यो तपाईँले साँच्चै भन्नुभएको छ कि कामै भएको छैन?
खै मैले देखाएको छैन। तपाईँ
तीन तहको सरकार भएपछि एउटा स्थानीय तहमा हुने जति उसले गर्छ
स्थानीय हेर्नु, स्थानीय तहमा त पञ्चायतकै टाइमदेखि गाउँ पञ्चायत, नगर पञ्चायत, गाउँ गाविस, जीविस जे जे भन्थे त्यो बेला उनले गर्ने काम जन्ममृत्यु दर्तादेखि लिएर यो लेख्ने, ऊ गर्ने, त्यो नामसारी गर्ने, यो गर्ने, त्यो सब काम त तिनले पञ्चायतको टाइमदेखि गरिआएका छन्, नगरे होइन नि। बरु यो लोकतन्त्र आएपछि चाहिँ नि यिनीहरूले त्यो स्थानीय चुनाव नगरेर कति वर्ष खाए यिनले त्यहाँ 14 वर्ष खाए, स्थानीय चुनाव त गरेनन् होइन।
14-15 वर्ष नै गर्छ।
तर स्थानीय तहले त काम त पहिले पनि गरेको थियो, अहिले पनि त्यो काम गरेको छ। त्यहाँ कुनै चाहिँ चमत्कार त छैन, कुनै कुनै ठाउँमा राम्रो काम गरेका छन्। यही ललितपुरमा पनि भनौँ या बालेनको चाहिँ नि उसमा भनौँ, हर्क साम्पाङको भनौँ होइन, यिनीहरूले धरानमा दुई चारवटा राम्रो काम गरेका छन्। जति अधिकार पाएका छन्, जति उनीहरूसित स्रोत साधन छ, दुई चारवटा काम चाहिँ गरेर देखाएका छन्। त्यसमाथि पनि यी अहिले नयाँ आएका यी बालेन, हर्क साम्पाङ, गोपी हमाल जस्ताहरूले त अब युवा छन्, नयाँ आएछन्, केही गर्नुपर्छ भनेर गरेका छन् काम,
उनीहरूको चाहिँ राम्रै छ पर्फर्मेन्स,
कोसिस गरेका छन्, कतिपय कुरा त राम्रै गरेका छन् होइन। अब जस्तै हर्क साम्पाङ पानी त ल्यायो नि, आफैले इँटा बोकेर ढुङ्गा बोकेर भए पनि पानी त ल्यायो होइन।
पाइप बोकेर।
त्यसैले त्यो स्थानीय तहको चाहिँ केही भन्न चाहिँ मलाई खासै गुनासो छैन क्या, किन
तपाईँको मुख्य गुनासो चाहिँ प्रदेश र केन्द्र?
प्रदेश त कामै छैन हेर्नुहोस् होइन। यो त खालि अब मैले कडा शब्द प्रयोग गर्छु, मैले प्रयोग पनि गरिसकेको हुनाले युट्युबमा म फेरि प्रयोग गर्छु यहाँ होइन। त्यो शुद्ध दोस्रो पुस्ताको कार्यकर्ताहरूलाई पाल्ने, राजस्व खुवाएर पाल्ने गोठ, त्यति हो, त्यति हो।
प्रदेश।
त्यो बाहेक त्यसले काम गरेको मैले देखाएको छैन। देखाएको छ भने मलाई मेरो तपाईँलाई अहिले नै च्यालेन्ज भनिदिनुहोस् न, तपाईँ नै भन्नु सक्नु हुँदैन मलाई किन सोधे।
मैले पनि नेताहरूलाई नै सोधेँ हो, काठमाडौँमा बस्ने हुने खानेहरूले चाहिँ त्यो प्रदेशको भूमिका देखेनन्, जो गाउँमा छन् जो चाहिँ सिंहदरबार या काठमाडौँ आउन सक्दैनन् उनीहरूलाई चाहिँ प्रदेशको महत्त्व छ र त्यहीँबाट हुने कामहरू सबै भइरहेछ। त्यस कारणले
त्यही गाउँमा बसेकाहरू चाहिँ जानुहोस् त्रिभुवन विश्व अन्तर्राष्ट्रिय विमानस्थलमा दिनको कति हजार चाहिँ नि त्यहाँबाट चाहिँ नि त्यो देखेरै चाहिँ नि गएका त त्यो देखेका छन्, राम्रै देखाएका छन्, भोट हाले नि, खुट्टैले भोट हाले उनीहरूले।
हजुर, यहाँले रुसमा इन्जिनियरिङ अध्ययन गर्नुभयो, त्यसपछि फेरि नेपाल आएर काम गर्नुभयो र विभिन्नमा अमेरिका
अनि त्यसपछि अमेरिकामा फुलब्राइटमा गएर स्रोत अर्थशास्त्र अर्थराजनीतिमा मैले फेरि त्यहाँ पढेँ, त्यहाँ पनि अनि फर्केर नेपाल सरकारमै आएँ।
पढ्नुभयो होइन, फेरि काम पनि त्यही अनुसारको गर्नुभयो होइन। हजुर, नेपाल सरकारमै आउनुभयो। तपाईँ रुसमा पढ्न साथै नेपालीको अहिलेको जनमानसमा हेर्दा चाहिँ यी कम्युनिस्ट हुन् भन्ने जस्तो देखिन्छ कि रुसमा पढ्नेहरूलाई चाहिँ। एकछिन है, तपाईँ आउनुभयो 59-60मा राजाको चाहिँ टेकओभरपछि तपाईँ सिधै चाहिँ मन्त्री हुनुभयो कि तत्कालीन राजा ज्ञानेन्द्र शाहसँग चाहिँ यहाँको चिनजान नजिक भएर कि कसरी चाहिँ तपाईँले त्यो अवसर पाउनु भएको थियो?
पहिले तपाईँको अर्को प्रश्नको दिउँ। म रुसमा पढ्दाखेरि अब त्यहाँ पढेकाहरू कम्युनिस्ट भन्ने हुन्छ। म त त्यहाँको छात्र सङ्घको अध्यक्ष निर्विरोध निर्वाचित भए है। राजा वीरेन्द्रको अन्तिम भ्रमणमा त्यहाँ रुसमा हुँदाखेरि राजा वीरेन्द्रको म अध्यक्ष थिएँ। त्यसैले
त्यहाँ पढ्न जाने नै कम्युनिस्टहरूको पार्टीको कसैले सिफारिस गरेपछि मात्रै
होइन होइन होइन, नेपाल सरकार शिक्षा मन्त्रालयबाट गइन्थ्यो, शिक्षा मन्त्रालयमा कम्पिटिसन जितेर गइन्थ्यो। के कुरा गरे त्यो पार्टीबाट जाने त एकदम सानो अमाउन्ट थियो, त्यसलाई हामी मेट्रो भन्थ्यौँ, अन्डरग्राउन्ड आउने क्या होइन, मन्त्रीबाट आउने है।
रुसले कोटा नै
हामी त शिक्षा मन्त्रालयबाट जाने अधिकांश रुस सोभियत सरकारले शिक्षा मन्त्रालयलाई छात्रवृत्ति सिट दिन्थ्यो, बाकायदा इन्टरभ्यू हुन्थ्यो, इन्टरभ्यूमा बस्नु पर्थ्यो शिक्षा मन्त्रालयमा होइन। त्यो विश्वविद्यालयको कहाँको शिक्षा मन्त्रालयको सचिव सब बसेर इन्टरभ्यू लिएर अनि इन्टरभ्यू पास भएर जसको नाम अगाडि आयो तिनी जान्थे है। त्यसैले यो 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 उसबाट गएको होइन, पार्टी अनुसार केशरजङ रायमाझीहरूले पठाउने पनि थिए त्यहाँ। त्यसमा कुनै कुनैले एकदम राम्रो पढाएछन्, तर अधिकांश तिनी राम्रो पढ्दैन थिए, किनभने त्यो भित्रबाट पैसा दिएर गए के के गरे अब पार्टीले होइन। तर तीमा पनि म छात्र सङ्घको अध्यक्षको चाहिँ नि मेरो अनुभव, अधिकांश विद्यार्थीहरू त्यहाँ गएकाहरू कम्युनिस्ट विरोधी भएर आएछ, किनभने त्यहाँको चाहिँ बिग्रेको फट्याइ सट्याइ देखेको एक दुईजना चाहिँ पार्टीकैहरू पार्टीमा आएरै काम गरे होइन, ती छोडिदिनुहोस्।
त्यहाँ गएपछि
तर मेजोरिटी त आएर नेपाल सरकारका काम गरे, कहाँ गरे, यी सबै धेरै जसो चाहिँ नि कम्युनिस्ट कति खतम हुँदो रहेछ भन्ने त रुसमा सोभियत सङ्घमा बसेर देखेका हामीहरू। एन्टी कम्युनिस्ट त त्यहाँ पढेकाहरू अधिकांश, अब तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, जानुहोस् इन्टरभ्यू गर्नुहोस्।
ए
त्यस्तै म अमेरिका गएर बसेर पढेँ, बर्कली जस्तो ठाउँमा होइन। अमेरिका बसेर पढेका त्यहाँ बस्न नरुचाएर नेपाल फर्केकाहरू अमेरिकाप्रति अत्यन्तै क्रिटिकल हुन्छन्। अहिले यो बाइडेनले गरेको चाहिँ काम, यो चाहिँ चाहे युक्रेनमा होस् चाहे गाजामा होस्, प्यालेस्टिनको चाहिँ त्यो नरसंहार होइन, सबभन्दा क्रिटिकल त हामी नै छौँ नि। अब अमेरिकामा पढ्यो भन्दैमा अमेरिकालाई चाहिँ हो तिमीले जे गर्यो ठिक भनेर ढोग्ने काम छैन, रुसमा पढ्दैमा रुस ठिक भनेर भन्नु छैन, चिनमा पनि त्यही कुरो छ क्या। त्यसैले यो एउटा भ्रम हुन्थ्यो होइन।
ल
अब जहाँसम्म छ म आफ्नो काम गरिरहेको थिएँ, म त्यसपछि जागिर छोडेँ, यहाँ आएर एक वर्ष जति काम गरेँ होइन। त्यसपछि मैले जागिर छोडेँ, यो चाहिँ काम लाग्दैन यहाँ जागिरमा बसेर भने, अनि आफ्नै चाहिँ स्वतन्त्र हिसाबले चाहिँ नि एनालिस्ट कन्सल्टेन्ट भएर काम गरेँ, अहिलेसम्म गरिरहेको छु होइन। यो छोडेको मैले 1987मा हो, पोखरेल कमिसनपछि, त्यसको बारेमा हामी कुरा गरौँला अहिले एकछिनमा। तर त्यसपछि गरेको छु। अब काम गरिरहेको थिएँ, धेरै पछि कति भनेदेखि 52 53 हो कतिमा अचानक मलाई चाहिँ नि श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषको बोर्डमा आइदिनु पऱ्यो भन्ने अधिराज कुमार ज्ञानेन्द्रबाट आयो रिक्वेस्ट है। अब मैले कहिले पनि भेटेको थिइनँ, के पनि गरेको थिइनँ, किन होला, अब मेरो त्यही एक्टिभिजमले होला सायद म चाहिँ नि पानी बिजुली इत्यादिको बारेमा, वातावरण बारेमा यो चाहिँ नि नागरिक के भन्ने नागरिक अभियान भन्छन्, अहिले त्यो शब्द पनि अपभ्रंशित पारेर बिगारिसक्यो क्या। तर मैले त्यो बेला गर्थेँ, त्यो महाकाली, टनकपुर, अरुण 3 यी सबैमा चाहिँ हामी सरिक थियौँ कि त्यो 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 विवादमा।
नागरिक समाज ए
सायद त्यसैले होला यो वातावरणको मान्छे काम हुन्छ भने। अनि मैले गएर किङ महेन्द्र ट्रस्टमा चाहिँ नि ट्रस्टी भएर काम गरेँ। त्यो बेला ठुल्ठुलै मान्छे थियो, अहिले त बिगाऱ्यो नेपाल नेसनल ट्रस्ट भने के गरे खतम थाहा छैन। बेलायतको फिल्ड मार्सल त्यसको सदस्य थिए, त्यसको एडिबीको डाइरेक्टर चाहिँ नि मोरिटा त्यसको चाहिँ नि बोर्ड मेम्बर थिए होइन।
ए
जर्मनीको फाइनेन्स मिनिस्टरको श्रीमती जो आइयुसिएनका हेड थिइन् तिनी मेम्बर थिए। त्यस्ता त्यस्ता है। ड्युक अफ एडिनबरो चाहिँ त्यसको भनौँ न एक किसिमले पेट्रन थियो होइन बेलायतको। अब त्यस्ताहरूसँग सँगै बसेर त्यो किङ महेन्द्र ट्रस्टको काम चाहिँ गरिआयो। अब त्यही भए हुनाले सायद राजा ज्ञानेन्द्र चिने मान्छे यही हो होइन भनेर मलाई चाहिँ नि आइदिनु पऱ्यो, अब जलस्रोत पनि जानेको छ यसले भनेर बोलाइबक्स्यो, गएर मैले त्यहाँ काम गरेँ हो होइन। त्यो कुनै त्यस्तै कुनै पार्टीको चाहिँ कोही नेता भएर हिँडेको होइन, म विषयवस्तु जाने हुनाले।
अहिले ए त्यसरी चाहिँ प्रसङ्ग भेटघाट भयो होइन। अहिले भेटघाट कति हुन्छ?
अब कहिले कहिले बोलाइबक्सिन्छ यसो गरेर गफ गर्न, त्यसमा पनि म अन्तर्राष्ट्रिय धेरै भए बाहिर हिँड्ने हुनाले के भइरहेछ बाहिर भन्ने बढी कुरा हुन्छ, नेपालभित्रको पनि कुरा हुन्छ।
नेपालभित्रको सन्दर्भमा उहाँको केही कस्तो चिन्ता?
चिन्ता ल गरिखाऊ भनेर दिएको यस्तो गरे, त्यो त तपाईँ हाम्रो सबैको चिन्ता हो नि।
त्यही चिन्ता व्यक्त हुन्छ सरकारबाट, होइन।
अहिले पनि त्यही छ है।
र त्यसमा पनि के भने जुन अहिले बाहिर आइसक्यो यो कुरा होइन, त्यो जुन 5 बुँदे सहमति भएको थियो राजासँग होइन, त्यो 5 बुँदे सहमति अब मान्छे भन्छ है त्यो दस्तखत गरेको खै रे यो छ, ए बाबा त्यो लेभलको चाहिँ नि त्यो सहमतिमा होइन त्यो दस्तखत सस्खत हुँदैन, शब्द हो है। किनभने त्योभन्दा माथि जाने अदालतै हुँदैन क्या होइन। जस्तै गोर्बाचोभ र चाहिँ नि जर्ज बुस बाउ बिचमा चाहिँ नेटो पूर्व नलग्ने भन्ने एग्रिमेन्ट भएको थियो, मौखिक हो त्यो क्या, त्यो लेभलमा भएको एग्रिमेन्ट कायम गरिन्छ। बिल क्लिन्टनले त्यसलाई चाहिँ यो अवहेलना गर्न थालेपछि, मान्न छोडेपछि अहिले युक्रेनको युद्ध आयो होइन। अब त्यहाँ खै त्यो कागज खै लेप्चे लगाएको कागज खै, त्यो हुँदैन त्यस्तोमा, त्यो लेभलमा कहिले पनि त्यस्तो हुँदैन क्या।
भनेपछि पूर्व राजाको अहिलेको असन्तोष भनेको त्यति बेला दल र राजा बीच भएको 5 बुँदे सहमति कार्यान्वयन गरेनन् दलहरूले भन्ने।
भने पहिलो कुरो त 47 सालको संविधानमै टेकेर गर्ने भने त्यसमा चाहिँ त्यसलाई नै च्यात्ने काम गरे जुन दलहरू आफैले बनाए, इन्क्लुडिङ माओवादीले बनायो, नबिर्सनुहोस्। 47 साल संविधान निर्मल लामा त्यसको चाहिँ नि त्यो लेख्नेमा सदस्य थिए, दमन ढुङ्गाना, यी हाम्रा मुकुन्द रेग्मीहरू काङ्ग्रेसबाट होइन, यी सबै थिए नि त त्यहाँ, माधव नेपाल होइन। आफैले बनाएको संविधान एकचोटि पनि सुधार्ने प्रयास नगरिकन च्यात्ने यिनै होइनन्, त्यसमाथि शपथ खाएर त्यो पनि शपथ खाएको संविधान च्यात्ने काम यिनैले गरे हो कि होइन। 47 सालको संविधान माने त राजाले मात्रै हो। त्यहाँ धारा 127 थियो, शेरबहादुरले हाउस डिजल्भ गर्यो, काङ्ग्रेसको झगडा गिर्जा से उसको होइन, राजाले गरे त होइन, प्रधानमन्त्रीले डिजल्भ गर्छ भनेपछि राजाले त्यो मान्नुपर्छ, जहाँ त्यो संसारको त्यो प्रचलन बेला उसमा त्यो गरे हुनाले चाहिँ अनि 6 महिनाभित्र गर्नुपर्छ भने त्यो आरामसित बसिरहेको थियो। 6 महिनाभित्र चुनाव गरेर म सक्दिनँ, मेरो टर्म बढा भनेपछि त्यो त असक्षमको पराकाष्ठ भएन त्यो।
हजुर,
अनि त्यसपछि राजाले कदम चाल्न पऱ्यो, त्यो कुरो त्यो हो।
हस्, मैले चाहिँ तपाईँको राजासँग कसरी जोडेको भन्ने प्रसङ्गलाई सानो जानकारी लिएँ। विश्राम लिन्छु, फेरि जोडिन्छु। पूर्व मन्त्री समेत रहनुभएका उहाँसँग हामी थप जान्ने प्रयास गर्नेछौँ। बालेन शाहको कदममा केन्द्र सरकारको हस्तक्षेप कति जायज कति नाजायज, हामी यो बारेमा पनि थप प्रश्न हुने प्रयास गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी मुलुकको अवस्था कस्तो छ, तीन तहको सरकारबीच अन्तर्द्वन्द्व किन बढिरहेको छ, हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग पूर्व मन्त्री एवं राजनैतिक विश्लेषक इन्जिनियर दीपक गेवाली हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। अघि त राम्रै स्पष्टै चिरफारै गर्नुभयो यहाँले, जे देखिन्छ त्यसलाई स्पष्ट राख्नुभयो होइन। म अलिकति अब यो तीन तहको सरकारबीचको अन्तर्द्वन्द्वमा काठमाडौँमा केन्द्रित हुन चाहन्छु। काठमाडौँ महानगरपालिकाका मेयरमाथि अहिले खास गरी एमालेको अलिकति त्यहाँ हस्तक्षेप देखिन्छ, मन्त्रालयगत या पार्टीगतै रूपमा होइन। उनले न्यु रोडको सडकको चौडालाई कम गर्ने र त्यहाँ फुटपाथ बढाउने भन्ने जुन विवाद देखिया छ नि होइन, यो स्थानीय सरकारले चालेको कदममा मन्त्रालय केन्द्र सरकारको हस्तक्षेप चाहिँ कसरी हेर्नुहुन्छ? एउटा इन्जिनियर हिसाबले, एउटा विकासविदको हिसाबले, एउटा पूर्व मन्त्री भइसकेको हिसाबले कसरी हेर्नुहुन्छ यो?
म अलिक पछाडि लगाउँ है तपाईँलाई।
प्लिज।
1987 भनेपछि 43 साल जति भयो क्यारे होइन है, पञ्चायतै थियो। म रुसबाट इन्जिनियरिङ गरेँ, अमेरिकामा फुलब्राइटमा स्रोत अर्थ राजनीति पढ्न गएको, फर्केर आएँ, सरकारकै कर्मचारी थिएँ। अनि के भइदियो भने मरिचमान सिंहको सरकार थियो है, म विद्युत विभागमा जलस्रोत मन्त्रालयमा म इन्जिनियर, अनि काम पहिले गरिसकेको थिएँ, अध्ययन गर्न अमेरिका गएर फर्केर आएको। अनि त्यहाँ के भइदियो भनेदेखि विश्व ब्याङ्कले खानेपानीको होइन 3टा प्रोजेक्ट चलाइसकेको थियो 12 वर्षसम्म 12वटा सहरमा। पहिले काठमाडौँ भक्तपुर, अनि काठमाडौँ पाटन, पाटन भक्तपुर दोस्रो उसमा, त्यसै नेपालगञ्जदेखि उहाँ धरानसम्म 12वटा सहरमा उसले वाटर सप्लाई प्रोजेक्ट भनेर 12 वर्ष चलायो। चौथो प्रोजेक्ट मेलाम्ची हुनेवाला थियो है। अनि त्यहाँ के भइदियो भने विश्व ब्याङ्कले जाने एउटै कुरो छ क्या, भाउ बढा पैसा त्यो पानीको। अब मरिचमानलाई समस्या के पर्यो, मरिचमान जुन पनि सरकारलाई त्यही समस्या हो। त्यो 12वटा प्रोजेक्ट गरेको ठाउँमा पानी आउँदैन होइन, ढल पनि चलेको छैन। यो राजा वीरेन्द्रको राज्याभिषेक अगाडि सुरु भयो, यो राज्याभिषेकलाई राम्रो पार्नुपर्छ भनेर सुरु भयो, अब त्यो बढ्दै गयो क्या। अब पानी धारामा आउँदैन त्यत्रो प्रोजेक्ट गरे पनि होइन, भाउ बढायो भने के हुन्छ, जनताले पिट्छै पिट्दैन हो। पञ्चायतमा त्यो सुझबुझ थियो क्या, त्यो चाहिँ अलिकति सेन्सिटिभिटी थियो। अब के गर्ने भनेपछि सरकारले यस्तो टाइममा गर्ने भने कमिसन बनाउने हो। वीरेन्द्र केशरी पोखरेल सडक विभागका चिफ इन्जिनियर जो राष्ट्रिय पञ्चायतका सदस्य भएको थिए, खोटाङ है कताबाट जितेर आएका, उनको अध्यक्षतामा म र योजना आयोगको बिहारी कृष्ण श्रेष्ठ, अहिले उहाँ जङ्कु पनि गरिसक्नु भएको छ है, हामी तिनजनाको कमिसन बन्यो, पोखरेल, त्यसलाई पोखरेल कमिसन भनिन्छ। यो अध्ययन गर्न हामीले राम्रै अध्ययन गऱ्यौँ।
मैले त त्यो पञ्चायत नगर पञ्चायतहरूको त मिटिङै फर्मली कल गरेर हेटौँडादेखि चाहिँ धरानसम्म कल गरेँ है। त्यसमा के समस्या छ, बिहारीजीले पश्चिम हेर्नुभयो अनि हामीले यहाँ गऱ्यौँ है। हामीले त्यो बेला दिएको रेकमेन्डेसन के थियो भनेदेखि है, 12वटा सहरको खानेपानी त्रिपुरेश्वरबाट हेर्ने हो, केन्द्र सरकारले त्रिपुरेश्वरबाट हेर्नु रहेछ। विराटनगरमा एउटा पाइप फुट्यो भनेदेखि त्यहाँ भाल हाल्नलाई चाहिँ नि ती रिक्सामा गएर जोगबनीमा एउटा चाहिँ नि भाल किनेर ल्याएर हाल्न पर्ने ठाउँमा काठमाडौँ आएर रकम निकासी गरेर ठेक्कापट्टा गरेर अनि त्यहाँबाट कसले ल्याउँछ त्यो सामान यहाँ ल्याएर उहाँ, त्यो नचाहिने काम हो। त्यसैले यो खानेपानी चाहिँ नगर पञ्चायतहरूलाई नै हस्तान्तरण गर्नुपर्छ, हरेक नगर पञ्चायतलाई है भनेर हामीले भन्यौँ। अब त्यो कुरो मैले अगाडि बढाएर अहिले म मन्त्री भएपछि मैले सामुदायिक विद्युत सुरु गरेको हो। अहिले गाउँमा चाहिँ हो, नगरहरूमा चाहिँ ठुलो विरोध हो प्राधिकरणभित्र, त्यो चाहिँ अहिले नगरौँ भनेर खालि मुगलिङ एउटा चाहिँ नि सहरलाई मात्रै सामुदायिक गरिएको छ होइन है। त्यसको लामो अरू कथा छ होइन। त खानेपानी, बिजुली वितरण होइन, यस्ता कामहरू चाहिँ र पालिकाभित्रका यो चाहिँ नि सडकहरू होइन, अब त्यो पालिकाले नै हेर्नुपर्छ। अब तपाईँ हामी नै कम्प्लेन गर्छौँ नि, हिजो भर्खर पिच लागेको आज आएर खानेपानीले खन्दैछ, अब यो हिजो भर्खर पिच लागेको यहाँ टेलिकम्युनिकेसनले खनेछ, हिजो भर्खर पिच लागेको वहाँ खानेपानीले कसले खन्यो, त्यहाँ विद्युतले खन्यो होइन, यो हुन्छ।
गुनासो
त एउटा मालिक भएन, तपाईँको आफ्नो घरमा कहीँ खन्नु पऱ्यो भनेदेखि चाहिँ त्यो खने बेलामा सबै काम गर्नुहुन्छ नि तपाईँले। त्यहाँ आज चाहिँ पानीको लागि खनिदिने, अनि भोलि चाहिँ बिजुलीको तार ल्याउन पोल हाल्न खने, यो गर्ने, त्यो त गर्नुहुन्न। तपाईँ एउटा मालिक भएपछि नगरको मालिक नगरपालिका है, उसले प्लानिङ गरेर अब हाम्रो यसो गर्ने उसो गर्ने भनेर गर्छ। कहीँ प्रब्लम आयो भनेदेखि खानेपानीको प्रब्लम आयो भने त्यो खन्दाखेरि यता बिजुलीको पनि हेर यो बेला भनेर त भन्छ नि, दुईचोटि खन्नु सट्टा होइन। त्यसैले त्यसलाई ह्यान्डओभर गर्नुपर्छ भन्ने चाहिँ नि पोखरेल कमिसनदेखि हामीले भनी आएको हो।
43 सालकै कुरा रहेछ।
अब यो विद्युतको पनि हकमा त्यही लागु हुन्छ। खानेपानीको गरेनन्, अहिलेसम्म गरेको छैन। खालि अहिले हेटौँडा, भरतपुर र धरान जस्तो लाग्छलाई अलिकति अधिकार चाहिँ के दिएका छन् भन्ने मैले सुनेको छु है। तर यो बाँकी चाहिँ सबै यहाँ केन्द्रबाट नै हेर्ने चाहिँ चलन छ होइन है। अनि यो विद्युतको हकमा पनि होइन चाहिँ नि यो दिन चाहेका छैन यिनीहरूले। त्यो दिनुपर्ने विद्युत ऐन प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री भएपछि सन् 2008 होइन, कति यो 65 हो क्या है, कति हो त्यो होइन, 65 66 कतिमा त्यो बेला पहिलो विद्युत ऐन संसदमा दर्ता भएको थियो।
हजुर, 65
त्यो यति खतम थियो, यति खतम थियो त्यो ऐन, 142वटा संशोधन पऱ्यो त्यहाँ होइन। दाहिनेको राप्रपादेखि देब्रेको माओवादीसम्म बिचमा काङ्ग्रेस एमाले सबै सांसदहरूको त्यहाँ पऱ्यो। हामी पनि त्यसमा सहभागी भएको थियो, किन बोलाउँथ्यो विज्ञको हिसाबले कुरा गर्न, त्यो खतम थियो।
बिकेको छ।
त्यो यो 16 वर्ष अगाडिको कुरो, आजसम्म त्यो विद्युत ऐन पास गर्न सकेको छैन। त्यो विद्युत ऐनमा के छ भने त्यो बेलादेखि हुनुपर्ने यो पालिकाहरूले के गर्ने भन्दाखेरि वितरण पालिकाहरूले गर्ने होइन। अब प्रसारण भनेको त राष्ट्रिय राजमार्ग हो, पृथ्वी राजमार्ग यो ऊ होइन, महेन्द्र राजमार्ग जस्तै त्यो चाहिँ केन्द्रले नै हेर्ने होइन भन्ने यो विभाजन त्यहाँ ऐनमा थियो है। अब समस्या के परेको छ भनेदेखि विद्युत प्राधिकरण भन्ने जुन बनाएको छ है, त्यसले सबै गर्ने भनेर भनेको छ है। तर त्यो ऐनलाई त्यो पास भएको पञ्चायतकै टाइमको भोलिपल्टै त्यो ऐनलाई धोती नआउने काम पनि भएको छ, किनभने विद्युत विकास विभाग फेरि बनायो क्या त्यहाँ। त्यस्तै चाहिँ नि अहिले प्राइभेट सेक्टर टन्न आइसक्यो। अहिले निजी क्षेत्रले विद्युतमा विद्युत प्राधिकरणभन्दा बढी विद्युत उत्पादन गर्छ है। सामुदायिक विद्युतले 300वटा चाहिँ गाउँ समूह मार्फत, त्यसमा महिला समूहहरू सबभन्दा राम्रो काम गरिरहेका छन् है, त्यो गरेका छन्। तिनलाई मास्न प्राधिकरण लागेको छ होइन, सरकारी यन्त्र लागेको छ र फेरि केन्द्रीकृत गर्न।
हामी प्राधिकरणपट्टि गयौँ,
अब प्राधिकरण, सडक विभाग, यो सबै कुरो उयो हो क्या होइन। यो मैले यहाँ तपाईँको प्रश्नमा भन्न खोजेको के हो भने यो संहिता भनेर के अरे सिंहदरबार गाउँमा पुऱ्यायो भने मलाई ढुवास किन दियो यार? एउटा सडक, एउटा पालिकाको सडक, एउटा पालिकाको खानेपानी, एउटा पालिकाको विद्युत वितरण त तिमीहरू वितरण के अरे यो हाम्रो अब यो के अरे उ दिन सक्दैनौ, विकेन्द्रीकरण गर्न सक्दैनौ होइन।
अधिकार दिँदैन।
भनेपछि यो ढुवास नदेऊ न यार होइन, मान्छेलाई बेकुफ बनाउने चाहिँ यो ढुवास मात्रै हो क्या। अब यो अहिले समस्या किन आयो भने अब चुनिएको मेयर छ, उसले चाहिँ नि आफ्नो अनुसार चाहिँ नि अब त्यहाँ न्यु रोडको समस्या के छ भनेदेखि चाहिँ नि है, त्यहाँ पहिलो कुरो त जहाँ उसले ऊ बढाइदियो होइन, त्यो फुटपाथ बढाइदियो, किन पसलमा जाने तपाईँ जान सक्नुहुन्न, टेक्ने ठाउँ हुँदैन यार फुटपाथमा है।
हो,
त भनेपछि त्यो अब यो जहाँ उसले बढाएको छ त्यहाँ खालि मोटरसाइकल पार्किङ बनाएको थियो, मोटरसाइकल पार्किङ अरू ठाउँमा गर तिमी, हिँड्ने मान्छेलाई त सुविधा चाहियो भने सबैलाई फाइदा हुने कुरो हो क्या त्यो, होइन। तर अब जोडबल लगाएर चाहिँ नि एकदम चाहिँ नि खनिसकेको चिज गएर ए बाबा कति बाटो यहाँ अहिले पिच नभएका बाटा कति छन् त्यहाँ सडक विभाग, खै एरिया त त्यो होइन, त्यहीँ नै गएर लडाइँ गर्नु पर्थ्यो। भनेपछि यो शुद्ध कस्तो हो भने यो हामीले सुरुमा जुन कुरो गऱ्यौँ, यी हाम्रा चाहिँ नि पेसेवर नेताहरूको केन्द्रीकृत गर्ने मनस्थिति र केन्द्रीकृत किन गर्ने भनेपछि केन्द्रीकृत गरेपछि ठुला ठेक्कापट्टा आफैले दिन पाइने र जति ठुलो ठेक्कापट्टा 10% या 20% हो जे आउने शुभ लाभ त्यो त्यतिकै धेरै हुने, साफ साफ छ। यसको अर्थ राजनीतिमा तपाईँ धेरै म जस्तो बर्कलीमा गएर पढ्नु पर्दैन क्या, यसो हेऱ्यो भने यहीँ बुझिन्छ कि पाठामा उभियो भने
भनेपछि अर्थ राजनीति त ठेक्काको अर्थ राजनीति त्यहाँ देखियो होइन।
पुरै।
जस्तो गणतन्त्र आएपछि एकदमै चलेको नारा नै त्यही थियो होइन, सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउनलाई तीन तहको सरकार प्रदेशसहितको भनेको थियो। सिंहदरबारबाट कति नै किलोमिटर छ र 2 किलोमिटर पनि छैन होइन। न्यु रोडसम्मको यात्रालाई कुरा गर्दा 2 किलोमिटरभित्र नै अधिकार प्रत्यायोजन भएको छैन। हामी सुदूरपश्चिम र सुदूरपूर्वको के अपेक्षा गर्ने अब होइन?
खानेपानीको अहिले पनि यहाँ के त्रिपुरेश्वरबाट अहिले पनि म्यानेज गर्नुपर्ने काम पाएन होइन।
खानेपानी अरू लगायत सबै।
देऊ न उनीहरूलाई अधिकार, उनीहरूले आफ्नो उसको दिन्छ, आफ्नो सहर कसरी खानेपानी के गर्ने भन्ने उनीहरूले गर्छ। त्यसमा केन्द्रले कहाँ अनुदान दिनुपर्छ, कहाँ चाहिँ नि प्रोजेक्ट ल्याइदिन सहयोग गर्नुपर्छ, त्यो केन्द्रको काम हो, त्यो गर्ला। तर चाहिँ त्यहाँ पिउन भर्नादेखि लिएर सबै चाहिँ त्यो के केन्द्रबाट गर्नुपर्ने, यही हो समस्या।
हजुर, अब न्यु रोडकै कुरामा फेरि गरौँ है त। यहाँले भन्नुभयो नि त्यो पालिकाको प्रमुख जो हो उसैलाई अधिकार दियो भने त्यहाँ चाहिँ कहिले कसले कहिले कसले खन्ने अवस्था पनि आउँदैन, कुरूप अवस्था आउँदैन, एउटा व्यवस्थित ढङ्गले एउटा योजनाबद्ध काम छिटो हुन्छ भन्नुभयो नि होइन।
आउँदैन।
कि बालेनले चाहिँ त्यो नगरवासीको लागि या न्यु रोडवासीको लागि आसपासका अथवा अन्यबाट त्यहाँ जानेहरूको चाहिँ जुन पैदल यात्रु छ सबैको हितको लागि देखिन्छ कि केही पर्सनल केही इन्ट्रेस्ट मात्रै देखिन्छ त्यहाँ?
होइन, मैले हेर्दाखेरि त त्यहाँ कस्तो छ भने अब भनौँ न, अब हामी पहिले जाने काठमाडौँको मान्छे मात्रै होइन, हामी पाटनको उहाँ पर चाहिँ नि कता चाहिँ नि भरतपुरदेखि या धरानदेखि आएका मान्छे पनि काठमाडौँ आएर किन्ने, अब सामान यहाँ पाइन्छ, राजधानी हो, राम्रो सामान भनेर किन्न जाने ठाउँ त त्यही थियो। तपाईँ न्यु रोडमा गएर नकिने कति भयो भन्नुहोस् त मलाई, म त गएकै छैन यार, हिँड्नै सकिँदैन, अब कहाँ जाने यार।
म पनि गएको छैन, समस्या नै हुन्छ।
मलाई एउटा ऊ किन्नु परेको थियो क्या, मैले त्यो एउटा डायरी युज गर्छु म एक किसिमको, त्यसको चाहिँ त्यो रिफिल पाइन्छ क्या त्यो विदेशमा हुँदा। अब कहिले कहिले त्यो भनाइ बेलामा विदेश जान नपाएपछि मलाई चाहिँ त्यो वर्षको डायरी त्यो फिल होइन गर्ने, त्यो 6वटा पाल भएको है, त्यो पाइँदैन।
ए
त्यहाँ न्यु रोडमा एउटा पुरानो घरानिया चाहिँ यो स्टेसनरी व्यापारी छ क्या, ए कहिलेदेखि बाबुबाजेदेखि राणाको टाइमदेखि गरे, त्यसले ल्याउँदो रहेछ। अब त्यो खोज्न जाँदाखेरि मलाई महाभारत हेर्नुहोस्, गाडी पार गर्ने ठाउँ छैन, हुन त म ट्याक्सीमा गएँ है, अब कहाँ हिँड्ने कता जाने, बाटो काटेको ठाउँ छैन, कचा खच छ, त्यो खोज्दै मलाई महाभारत भयो क्या। अब त्यो अलिकति बढाइदिएदेखि त मान्छेलाई हिँड्न सहज हुन्थ्यो, पसललाई पनि त सहज हुन्थ्यो नि। भनेपछि म त्यहाँ जान न्यु रोड जान छोडेको कारण किनभने सम्भवै छैन बाबा, यस्तो खचाखच कसरी त्यो बढाएको त राम्रै होला जस्तो लाग्छ मलाई होइन त।
तर बालेनले त्यो सुरु गरे होइन, त्यसमा एमाले चाहिँ बढी सिङ्गो लाग्या देखिन्छ नि, किन लाग्यो होला भन्ने लाग्छ त्यो?
होइन, यो कुरो चाहिँ जमानामा मैले के भन्ने गरेको थिएँ भने बालेनले चुनाव उठ्नुमा नै हारेको भए पनि जित्या भन्ने मान्थेँ मैले क्या, उनले जिते होइन। उठ्नु नै के भने नयाँ पुस्ताको मान्छेले म उठ्छु भनेर त्यो 10 भोट पाए पनि त्यो जित्या मानिन्छ क्या है। तर उनले जिते, राम्रो जितेपछि मैले के भन्ठाएँ भने यिनले काम चाहिँ गर्न सक्दैनन्, कारण किनभने सबै तलका वडा अध्यक्षहरू यो पार्टीका छन्, एमाले काङ्ग्रेसका छन्, तिनले काम गर्नु दिँदैनन् होइन, त्यो खुट्टा तान्ने मात्रै काम गर्छन् भनेको, तैपनि काम चाहिँ गरे है, दुई चारवटा राम्रै काम गरेर देखाए। त्यसपछि चाहिँ नि के भइदियो भन्दाखेरि चाहिँ नि अब त्यो काममा अहिलेसम्म मैले हेर्दाखेरि उनले गरेका छन्, अब सक्ने आफ्नो हिसाबले काम गरेका छन्। म अस्ति एउटा त्यस्तै मिटिङमा परेको थिएँ जहाँ चाहिँ नि यो बागमती सफा गर्नका लागि त्यो फोहोर चाहिँ नि घर घरको ढल त्यहाँ नपस्नलाई के रहेछ भने उनीहरूको प्रोग्राम रहेछ, लागू गर्न सकेका छैनन् तर प्रोग्राम त रहेछ है। भनेको चाहिँ हरेक घरमा चाहिँ नि त्यो सोकपिट बनायो भने र त्यो सोकपिटबाट भनौँ हप्ता हप्तामा या केमा चाहिँ ट्याङ्कर लगेर तानेर चाहिँ नि एउटा बायोग्यास प्लान्ट बनाइदियो भनेदेखि त बागमती पनि सफा हुन्छ, किन पुरै फोहोर नगरेर थिग्रेर बसेपछि त धेरै हदसम्म जान्छ। त्यसको खर्च एकदम कम रहेछ क्या। त्यो धापमा विश्व एसियाली विकास ब्याङ्कले एउटा नचाहिने बाँध बनाउँदैछ नि काम काजको, त्यसको खर्च मात्रै यो सबै चाहिँ नि उसमा बन्दो रहेछ क्या, त्यो कोर एरियामा क्या है।
हजुर,
बाहिर त बारीसारी बगैँचा भएको ठाउँमा त त्यो सजिलो छ त्यस्तो, त्यो कोर एरियामा बनाउने प्लान त रहेछ नि त यिनको होइन। फेरि अहिले ढुङ्गाधारो चाहिँ नि सफा उ गर्ने भन्ने किताबै राम्रो यत्रो ठुलो निकालेर रहेछ। अस्ति ढुङ्गाधारो पनि एउटा चाहिँ नि पुनर्स्थापना त गरे नि, हाम्रो परम्परागत पानीको ऊ होइन सहरको लागि, भनेपछि काम चाहिँ राम्रै गरेका छन्। तर कुरो के छ यहाँ भन्दाखेरि चाहिँ नि सिंहदरबारले सिंहदरबारको अधिकार होइन काठमाडौँको मेयरलाई त दिँदैन भने अरूलाई कसलाई देला है। त्यसैले यो यिनको यो अहिलेको यो पार्टीका नेता पेसेवर राजनीतिज्ञहरूको यो केन्द्रीकृत गर्ने पावर मनस्थिति र केन्द्रीकृत केमा गर्ने भने मैले भने जस्तै यो चाहिँ यो आएपछि भोलि यो ठेक्कापट्टा
कमिसनमै रहेछ।
ठेक्कापट्टा कमिसन, त्यही हो।
मैले बालेनको केन्द्रित भएर चाहिँ यहाँलाई किन सोधिरहेको छु भन्दाखेरि बालेन पनि एउटा इन्जिनियर, एउटा युवा होइन, केही गर्छु भनेर देखेको। तपाईँ पनि इन्जिनियर पृष्ठभूमिको, इन्जिनियरिङमै अहिले काम गरिरहेको भएर एउटा इन्जिनियरको आँखाबाट के देखिँदो रहेछ भनेर मैले यो बुझ्न खोजेँ। जस्तो प्लिज
यसमा म तपाईँलाई एउटा बताउँ कथा। एक दिन के पऱ्यो, म त पाटनमा बस्थेँ, म काठमाडौँको पनि मान्छे होइन है। अनि मलाई एक दिन चाहिँ आयो बालेनको अफिसबाट, तपाईँ चाहिँ यहाँ एडभाइजरी कमिटीमा चाहिँ जलस्रोतको एडभाइजर भइदिनु पऱ्यो भने मैले हुन्छ खुसी साथ भइदिन्छु भने आजसम्म एडभाइस ल्याएको छैन। हेर्नुहोस्, बालेनको अफिसबाट होइन, मैले हुन्छ भनिदिएको छु, अब अहिलेसम्म सोधेको छैन, अब सोधे हुन्छ।
कसले बालेनको
तर एउटा घटना चाहिँ के घट्यो भने तपाईँहरूको पनि टिभीमा देखाइरहन्छ नि, यो ऊ हुने बित्तिकै क्या, यो बर्खा लाग्ने बित्तिकै त्यो कपनको त्यो एउटा त्यो सडकमा खोला बगाए हुन्छ नि, त्यहाँका मान्छेले गएछन् बालेनका है, यो हल गरिदिनु पऱ्यो यो समस्या भनेर। बालेनले के भन्दैछन् भने यो असाध्यै जटिल समस्या हो होइन, इन्जिनियरिङ हिसाबले, यो दिपक ज्ञवालीले के भन्नुहुन्छ त्यो बुझेर आउनु भन्दैछ। अब भेकार मलाई कहाँ के, म त्यहाँको मान्छे पनि होइन, के पनि होइन, हुन्छ। तर म पेसा मेरो चाहिँ यो विषयगत चाहिँ नि प्राज्ञिक विषय भए हुनाले र म पहिले चाबेलमा बस्थेँ क्या होइन, त्यसैले मलाई इन्ट्रेस्ट पनि लाग्यो कि एकचोटि हुन्छ हेरिदिइहालौँ होइन भने फोकटमा, यो सबै फोकट काम हो है, कुनै पैसा लिएर गर्ने काम होइन। तिनी त्यहाँका वडा अध्यक्षहरू आए अनि म त्यो के अरे यो चाबेल चोकदेखि कपनसम्म त्यो होल भेग 3 दिन चाहिँ नि माथि तल हिँडेँ। हेर्नुहोस् बुझ्दै जाँदा मैले त्यहाँ देखेको तमासा, जुन स्पटलाइट भन्ने म्यागजिन छ नि, स्पटलाइट नेपाल, त्यसमा मैले यो लेखेको पनि छु है, अङ्ग्रेजीमा छ त्यो, हेर्नु होला, यो वेबसाइट आउँछ। मैले त्यहाँ के देखेँ भनेदेखि चाहिँ नि संस्थागत अराजकता चाहिँ नि यो काठमाडौँ राजधानीमा त यस्तो छ भने बाहिर के होला म अहिले कल्पना पनि गर्न सक्दिनँ है। त्यहाँ के देखेँ भने त्यो बाटो होइन रहेछ, त्यो त चखुन्जे खोला रहेछ, साँच्चै भने धोबी खोलाको मुख्य ब्रान्च त्यो गोकर्णको जङ्गलदेखि नै आउने है, त्यो रहेछ। म चाबेलमा बस्दा मैले त्यहाँ तस्बिर छापेको छु, त्यो माथि मेरो त्यो डाँडामा घर, त्यो खानेपानीको त्यो ट्याङ्क उ छ नि त्यहाँ नजिक, त्यहाँबाट मैले एकचोटि खिचेको तस्बिर र अहिलेको तस्बिर राखेको छु। त्यो बेला हरियो फाँट थियो, खेत थियो त्यहाँ, म हिँडेको छु त्यहाँ है फाँट। अहिले त्यहाँ घरहरू यति पनि डिस्टेन्स चाहिँ नभएको बिचमा चाहिँ ठुल्ठुला घर, र त्यो घरमा कस्ता कस्ता मान्छे बस्छन् भने न्यायाधीशहरू बस्छन्, पुलिसका हाकिम छन्, सिडिओ छन्, पूर्व सचिवहरू छन्, डाइरेक्टर जेनरलहरू छन्, ठुल्ठुला मान्छेहरू, पत्रकार महासङ्घका चाहिँ नि अध्यक्षज्यू है, उहाँको त घरैमा म हेरेको छु त्यहाँ होइन, सबले त्यहाँ चाहिँ जग्गा किनेर प्लटिङ गरेर चाहिँ लिनुभएको रहेछ त्यहाँ होइन। अब त्यहाँ जग्गा लिएर त घर त बनाए, न ढल छ न केही छ, जे पनि भने बाटोमा हालिदिएका छन् होइन। त्यहाँ बाटो नआएर के हुन्छ, अनि यो मेन खोलालाई चाहिँ के गरेर रहेछ, पुरेर मेन बाटो बनाएर अनि जग्गा प्लटिङ गरेर रहेछ।
हिम पाइप राखेर।
हिम पाइप 48 इन्चीको हिम पाइप। अब त्यो खोलाको पानी नै पस्दैन बाबा त्यसमा, फेरि त्यो पनि जाम भएर बस्ने हुन्छ। अब समस्या त्योभन्दा ठुलो अराजकता मैले भनौँ तपाईँलाई, यतापट्टि 3टा वार्ड काठमाडौँ महानगरपालिकाको रहेछ, पारिपट्टि बुढानीलकण्ठको रहेछ वार्ड 2टा हो क्यार, अनि उतापट्टि गोकर्ण नगरपालिकाको वार्ड रहेछ होइन। बालेनको हजुरबाबुले पनि के गर्न सक्दैन त्यहाँ, कसले गर्ने त्यहाँ तिनवटाले त्यो कसरी मिलाउने, नम्बर 1। नम्बर 2, त्यहाँ ढल हालेको पनि कस्तो रहेछ नि, यो ठाउँमा 50 मिटर ढल कसले हालेको छ, कसले यो ठाउँमा खानेपानीले हालेको रहेछ ढल, अर्को ठाउँमा चाहिँ नि सडक विभागले ढल हालेर रहेछ, अर्को जोडिया छैन, अर्को ठाउँमा लगेर त्यहाँ अब कसले सोर्स फोर्स लगायो, कसले मन्त्री चिने, कसले के हो लगेर त्यहाँ ढल हालेको छ है। अर्को ठाउँमा चाहिँ नि यो उसले यो सिँचाइ विभागले पनि हालेर रहेछ, किन पहिले त त्यहाँ त खेत थियो नि, सिँचाइ विभागले ढल हालेको छ हेर्नुहोस् है। अर्को ठाउँमा गएर ढल कसले हालेको छ भन्दाखेरि मेलाम्ची प्रोजेक्टले पनि हाल्दै रहेछ। फेरि यो टुक्रै टुक्रै ढलहरू क्या, अब त्यसको अर्थ के हुन्छ, यो ठाउँबाट त पस्ला, अर्को ठाउँबाट त निस्किहाल्छ नि पानी होइन। भनेपछि पुरै संस्थागत अराजकता रहेछ। एउटा चाहिँ नि उप प्रधानमन्त्रीजीको ज्वाइँ पनि बस्नु हुँदो रहेछ, उहाँले पनि कहाँबाट चाहिँ सोर्स फोर्स लगाएर 50 मिटर आफ्नो घर अगाडि ढल हाल्नु भएको रहेछ, जुन ढलको न माथि कनेक्सन न तल कनेक्सन छ होइन। भनेपछि यो अनि काठमाडौँ उपत्यका प्राधिकरण रहेछ एउटा अर्को फेरि चाहिँ नि यो जन्तु होइन, त्यसले पनि हालेको रहेछ। भनेपछि यो संस्थागत अराजकता है चाहिँ नि ह्यान्डल गर्ने के भने यो त सबै पालिका पालिकालाई जिम्मा दियो भने कमसेकम 3टा नगरपालिकाका मेयर बसेर त काम गर्न सक्लान् है। यतिका चाहिँ सिँचाइ विभाग, खानेपानी विभाग, उपत्यका प्राधिकरण, मेलाम्ची प्रोजेक्ट, कसलाई मात्रै कसले के गर्ने त्यहाँ भन्नुहोस् त। भनेपछि यो विगतमा यो गएको चाहिँ नि 20 वर्ष जतिमा जो संस्थागत अराजकता हुँदै गयो नि होइन, यो पेसेवर नेताहरूको कारण, अरूलाई त अब 240 वर्ष पृथ्वीनारायण शाहले दोष दिएर काम छैन है यसमा, होइन,
अब त्यसमा बालेनले सुधार गर्न सक्छ नि त। अब
सक्ने गरिरहेका छन् होइन, खोलेका छन् उनले त्यहाँ गएर त्यो खोले, त्यो राम्रै गरे, त्यो गरेपछि त्यहाँबाट पास चाहिँ भएको छ क्या, त्यो धेरै चाहिँ तर भएको छ, त्यो माथिसम्म खोल्नुपर्छ त्यो होइन, पुगेको छैन।
त्यो कति त नदी खोले पनि देखिन्छ नि त्यो। ए
अब त्यति चाहिँ खोले जे होस्, तलको चाहिँ त्यो कुरा छ। भन्नुको मतलब उनले चाहिँ नि आफ्नो त्यो परिधिभित्र उनलाई दिएको अधिकार उनले झेल्नुपर्ने यी चाहिँ समस्याको बावजुद पनि दुई चारवटा काम गरेका छन्। फर्केर आउने हो भने यी हाम्रा तथाकथित हाम्रा प्रधानमन्त्रीज्यू लगायतदेखि कतिवटा प्रधानमन्त्रीको कुरो गर्ने, अब अहिले त एउटा हुनुहुन्छ होइन, यिनीहरूले यो हामीले यस्तो गर्छौँ र चाहिँ नि मैले यस्तो गर्छु भन्ने, ए बाबा गरेर देखाउनुहोस् न, यहाँ यो मात्रै गरेर देखाउनु, यो राजधानी हो बाबा है, अनि भाषणमा किन गरेर देखाउनुहोस्।
किन भाषण मात्रै होइन,
यही कुरालाई चाहिँ अलिकति संस्थागत गरेर गर्नुहोस्। उल्टो चाहिँ नि बरु त्यहाँ अदालतले नै थुन यिनलाई पक्राउ पुर्जी के के जारी गरिसकेलाई भगाएर हिँडेको छन् यहाँ, अनि के कुरो गर्ने?
बालेनलाई काम गर्न रोक्छन् होइन।
त्यो सकेसम्म चाहिँ ऊ थ्रेट भयो उनीहरूको लागि भनेर होइन, यो मिसन 84 होला यिनीहरूको यो।
हजुर हजुर, हामी समयको अन्तिममा छौँ। अलिकति तपाईँको पछिल्लो आर्टिकललाई पनि हेरेर स्पोर्ट लाइटमा यहाँले लेख्नु भएको थियो, छिमेकी देश भारतमा निर्वाचन भयो र अपेक्षा अनुसारको रिजल्ट त आएन, तर तेस्रो कार्यकालको लागि चाहिँ नरेन्द्र मोदी प्रधानमन्त्री भन्नुभएको छ होइन। यो तेस्रो कार्यकालमा मोदी आइसकेपछि नेपाललाई हेर्ने दृष्टिकोणमा केही फरक हुन्छ या पहिलाको जस्तै हुन्छ भन्नेमा
मलाई लाग्दैन केही फरक हुन्छ। यो चाहिँ ब्रिटिस भारतदेखिको अहिलेसम्म चाहिँ नि छिमेकीलाई हेर्ने नीति उही छ, त्यो नबिर्सौँ हामीले।
जे छ
कस्तो हो भनेदेखि भारत भनेको त्यसलाई अङ्ग्रेजीमा सक्सेसर स्टेट भन्छ क्या, बेलायतकै सक्सेसर स्टेट हो त्यो है। र उसको कर्मचारी यन्त्र हेर्नुहोस्, उसको परराष्ट्र मन्त्रालयको यन्त्र हेर्नुहोस्, त्यसको चाहिँ नि सोचाइ हेर्नुहोस् है, त्यो जस्तो कोलोनियल चाहिँ नि उपनिवेश चलाएको चाहिँ नि ब्रिटिस भारतको थियो होइन, र छिमेकीहरूबारे चाहिँ नि उसको जस्तो चाहिँ नि नीति थियो, त्यही नीति चाहिँ नि अहिलेसम्म चलिरहेछ छैन।
भनेपछि चेन्ज आउँदैन
अब भन्नुहोस् न, चारचोटि हामीले नाकाबन्दी खेपिसक्यौँ, नेहरूको पहिले, इन्दिरा गान्धीको दोस्रो, राजीव गान्धीको तेस्रो, र यो त काङ्ग्रेस भयो भनौँ। मोदी आएर हेर्नुहोस् त, पहिले मोदी आउँदाखेरि त्यत्रो स्वागत, बाफ्रे। हामीले सर्वे एउटा हेरेको थियौँ, नेपाली नेताहरूको भन्दा डबल चाहिँ नि उसको पपुलारिटी नेपालमा थियो है।
हो,
त्यसको लगतै गएर नाकाबन्दी गरिदिएपछि त उसको पपुलारिटी त अहिले खस्केर कहाँ पुगेको छ होइन, त्यो त फेरि घर घरमा पुगेको छ नि यो त नाकाबन्दी गऱ्यो भनेर। भनेपछि काङ्ग्रेस आओस् या भाजपा आओस्, फरक त के हुँदो रहेछ नि, हामी के फरक पर्दैन, उसले उसको देशको हित हेर्छ, हाम्रो हेर्ने होइन।
या कम्युनिस्ट पार्टी नै कोही आओस्।
हाम्राहरूको समस्या के पऱ्यो भने लम्पसारवाद होइन, घरि लैचौरमा लम्पसार, घरि दिल्लीमा गएर लम्पसार परिदिने होइन, अझ पऱ्यो भने वासिङटन डिसी र बेजिङमा पनि साङ्घाईमा गएर लम्पसार परिदिने। पछि यो कस्तो हो भनेदेखि समस्या यहाँ कहाँनिर आयो भने ठुल्ठुला कुरा सङ्घीयता फङ्घीयता यो सब गरे तापनि प्रतिस्पर्धी राजनीतिभन्दा माथि र प्रतिस्पर्धी राजनीतिभन्दा बाहिर कतिपय कुरा हुनुपर्छ। प्रतिस्पर्धी राजनीति गरौँ, हामी पनि बलदुलको लागि चाहिँ भनौँ न, मैले तपाईँलाई भने लडेकै मान्छे हो होइन, चाहिन्छ भनेर होइन, तर त्यो प्रतिस्पर्धी राजनीति कस्तो कुरामा प्रतिस्पर्धामा चाहिँ हाल्नु हुँदैन, जाँतोमा हाल्नु हुँदैन भन्ने कुरा न्यायालयलाई हाल्नु भएन, पुलिसलाई हाल्नु भएन, प्रशासनलाई हाल्नु भएन, शिक्षालाई हाल्नु भएन, स्वास्थ्यलाई हाल्नु भएन, त्यस्तै चाहिँ नि आर्मी पुलिस होइन यिनीहरूलाई हाल्नु भएन। त त्यो सब ग्यारेन्टी गर्ने कसले भन्दाखेरि प्रतिस्पर्धी राजनीतिभन्दा माथि भएको संस्था, मैले यहाँ म त राज संस्थावादी, त्यही राज संस्था चाहिन्छ भनेको त्यसैले हो, कुनै पनि पार्टीको नभएको। अब अहिले देख्नुहुन्छ यहाँ राष्ट्रपति भन्यो अब होइन त्यो चाहिँदैन, ए त्यो पर्दैन भनेर चाहिँ राष्ट्रपतिलाई चाहिँ नि कसरी चाहिँ प्रयोग गर्दा रहेछन् होइन। भनेपछि हामीले गल्ती बाटो कहाँ गयो भने यिनीहरू चाहिँ नि सर्वसत्तावादी भए होइन, प्रतिस्पर्धी राजनीति जेमा पनि ल्याइदिए होइन। र त्यसले गर्दाखेरि यिनीहरूको अहिले भनौँ न अब बालेन विरुद्ध, हर्क साम्पाङ विरुद्ध, जोशीको विरुद्ध, गोपी हमाल, यी स्वतन्त्र आएकाहरू विरुद्ध चाहिँ नि होइन अब अर्को चुनावमा चाहिँ यिनलाई हराउनुपर्छ, के गर्नुपर्छ भनेर अहिले नै यिनलाई कसरी फेल खुवाउने भनेर लाग्ने काममा यिनी लागेका हुन् अहिले कुरो त्यो।
हजुर, भारतको एउटा प्रसङ्ग फेरि जोड्छु छोटकरीमा, अर्को एउटा जस्तो भारतमा यदि मोदीले स्पष्ट रूपमा भाजपाकै बहुमतमा सरकार बनेको भए र अझ शक्तिशाली हुन्थे भन्ने आकलन थियो होइन, त्यो अलिकति भएन, त्यहाँ ब्रेक लाग्यो होइन।
तर भारतमा चाहिँ नि भएन।
यदि त्यसरी आएको भए चाहिँ मोदीले भारतलाई पनि हिन्दू राज्य घोषणा गर्थे र त्यसको चाहिँ अब नेपालमा पनि अहिले जुन धर्मनिरपेक्षताको सवाल छ यसमा पनि हिन्दू राज्य हुनुपर्छ भनेर उनले दबाब दिन्थे भन्थे।
उनको त्यसमा बहुमतमा ब्रेक लगाएपछि त्यो सङ्कट टरेको अब
होइन, यहाँ यसमा भ्रममा नपर्नुहोस्, हामी राजसंस्थावादी भ्रममा छैनौँ, यी खालि पार्टी र पत्रकार मात्रै यसमा भ्रममा छन् है। राजा हटाउने काम कसले गरे? सुरु गरेको त अटल बिहारी वाजपेयीले हो नि। एसडी मुनिको किताबमा प्रष्टैसँग लेखाएको छ, जुन 2002 है शेरबहादुर अझै प्रधानमन्त्री छन्, राजा ज्ञानेन्द्रले असोजको कदम चालेको छैन, के पनि छैन है। भारत सरकारले राज संस्था हटाउने निर्णय गरिसकेको थियो, किनभने राजा, नेपालको राजाले भारतको हित हेरेन भनेर सन् 2002 जुनमा निर्णय भयो भनेर त एसडी मुनिले किताबमा बाकायदा, त्यो पनि अक्सफोर्डबाट प्रकाशित भएको, क्याम्ब्रिजबाट प्रकाशित भएको पुस्तक, क्यानाडाको राजदूतले सम्पादन गरेको किताबमा लेखाएको छ होइन। अब अर्को कुरो होइन, हिन्दू राज्य हुनलाई चाहिँ नि त्यहाँ राजा अवश्यम्भावी छ। उदाहरण तपाईँलाई दिउँ, बाली एउटा हिन्दू टापु हो इन्डोनेसिया मुस्लिम राज्यमा, त्यहाँ राजा डेनपसार हो त्यहाँको राजधानी। राजा अफ डेनपसारले त्यहाँको त्यो ठुलो मन्दिरहरूमा उभिएर पूजा गर्नुपर्छ कुनै उसमा। हामी कहाँ पनि त्यही चलन हो। बनारसमा काशीपुरको नरेशले विश्वनाथको चाहिँ नि केही पूजाहरू नगरिकन त्यहाँ अगाडि बढ्दैन। बद्रीनाथमा त्यही कुरा छ क्या। त्यसैले यो राजधर्म, राज्यको धर्म पालन गर्न, न्याय राख्न होइन, यो हिन्दू भन्ने बित्तिकै राज्य चाहिन्छ। मोदीले सक्दैनन् त्यहाँ, जसुकै गरे पनि उनको बहुमत आएको भए पनि उनलाई त्यो गर्न गाह्रै पर्थ्यो, त्यहाँ ठुलै विरोध हुनेवाला थियो होइन। किनभने त्यसपछि अहिले राजा को हुन् त होइन भन्ने प्रश्न आउँछ। अब राजा भन्ने बित्तिकै चाहिँ नि सर्वसत्तावादी राजा भन्ने कसैले पनि भनेको छैन। संवैधानिक राजा 47 साल संविधानले त्यही गरेको थियो, जनप्रतिनिधिहरूले चलाउने, तर चाहिँ नि राजा त्यहाँ माथि रेफ्री जस्तो भएर बसेर हेर्ने हो त्यो होइन। अब त्यो सब फालेर एकदम चाहिँ नि ऊ भयो। अब यहाँ फेरि गल्ती, यहाँ भ्रम के छ भनेदेखि चाहिँ नि मोदीले, राससले, भाजपाले चाहिँ यहाँ चाहिँ नि राजा ल्याउन, हिन्दू धर्म ल्याउन सकेको गर्दैन। उसले हिन्दू राज्य नेपाल भएको आयो भने ऊ मान्न चाहिँ उसलाई तयार हुन्छ, तर राजा ल्याउनु ऊ तयार छैन। किन भनेदेखि ऊ के भन्छ भने नेपालको राजा चाहिँ नि हाम्रो कुरो सुन्दैन, त्यो फ्याक्ट हो त्यो। अनि त्यसैले गर्दाखेरि चाहिँ नि त्यहाँ धेरै धेरै भ्रमको खेती भएको छ यहाँ के।
ए भनेपछि यो भ्रमका खेती मात्रै भयो।
हामी राजसंस्थावादीहरू चाहिँ हामी प्रष्ट छौँ कि चाहिँ नि मोदीले पुरै चाहिँ नि 2/3 बहुमत ल्याएको भए पनि यहाँ नेपालमा चाहिँ हिन्दू धर्म पनि आउँदैन थियो, हिन्दू राज्य पनि हुँदैन थियो, राजा पनि फर्किँदैन थियो, त्यो त प्रष्ट छ।
हजुर, अब एउटा अन्त्यमा यहाँकै रुस अध्ययनकै कुरा गरेर नेपालको राजनीतिलाई लिएर छ नि, सत्ता परिवर्तनमा या राजनैतिक परिवर्तनमा चाहिँ जहिले पनि चिनको कुरा अनि भारतको कुरा बढी हुन्छ र पछिल्लो समय युरोपियन युनियनको पनि कुरा हुन्छ, अमेरिकी चासो त छँदैछ होइन। तर सुरुमा हामी बच्चा बेलामा हुँदा या तपाईँहरू पढ्दाखेरिको देख्दाखेरि चाहिँ रुसको प्रभाव र रुसको सहयोग देशमा बढी नै देखिन्थ्यो नि, चाहे राजमार्गको कुरा चाहे कल कारखानाको कुरामा होइन।
थियो हो।
तर चिन, भारत र अमेरिका अनि युरोपियन युनियनको बढी चर्चा भइरहँदा अचेल नेपालको सन्दर्भमा रुसको चर्चा किन हुन छाडेको?
यो बिग्रेको राजा वीरेन्द्रको अन्तिम अन्तिमतिर नै त्यो पञ्चायत आउनु अगाडि नै बिग्रियो। म छात्र सङ्घको अध्यक्षै थिएँ त्यहाँ त्यो बेला। त्यो बिग्रेको प्रश्न मैले त्यहाँ देखेकै छु। अब राजा वीरेन्द्रलाई के चित्त बुझेन हो थाहा छैन होइन, त्यहाँ धेरै कथा छन् त्यसका होइन। तर त्यो बेलादेखि बिग्रेको, त्यो बिग्रेको बिग्रिरह्यो र त्यसपछि रुस पनि कमजोर हुँदै गयो, सोभियत रुस होइन।
ए
चिनलाई पनि कस्तो भयो भने माओ पछिको चिनमा चाहिँ नि रुस र चिनले एकैचोटि यो विदेश सहयोगबाट हात झिकेको हो है। त्यही बेला चिनले पनि दिँदैन थियो त्यो बेला, उसले बन्द चिन नत्र त रुसले पनौती बनाइदियो त चिनले चाहिँ सुनकोसी बनाइदियो हो त्यो बेला, राजमार्ग बनायो हुन् दुइटैले होइन, जनकपुरको राजमार्ग रसियनले उसले होइन, त्यो उनले हात झिकेर यहाँ चाहिँ पश्चिमाहरूको वर्चस्व धेरै वर्षसम्म चल्यो।
ए भनेपछि उसले आफैले हात झिकेको?
अब बर्लिनको पर्खाल ढलेपछि त्यो खस्किन थाल्यो र अहिले आएर चाहिँ के देखियो भनेदेखि चाहिँ नि तपाईँकै कति कुन चाहिँ पत्रिकामा देखाएको थिएँ, यो वर्ष चाहिँ नि यो खोजेको जतिको विदेशी सहयोग कति आधा पनि आएन भन्ने चाहिँ त आइसक्यो नि, छैन, आउँदैन। बेलायतीले डिफिट बन्द गरिसक्यो, अमेरिकन चाहिँ नि पनि कम भइसक्यो होइन। अब यसमा के देखियो भनेदेखि चाहिँ नि वर्चस्व अब कसको बढ्दैछ। अब युरोपमा पनि हेर्नुहोस्, यो दाहिनेवालाहरूले जितेर आयो होइन, यो जर्जिया मेलोनी, यो के अरे हाम्रो मारी लेपेनहरूले त्यहाँ जिते यिनीहरूको युरोपियन युनियनको चुनावमा होइन। अब फ्रान्समा अब के हुँदैछ, सायद म्याक्रोन जान्छ होला, मारी लेपेन नै आउले, अब चुनाव हुँदैछ। बेलायतमा पनि त्यही हालत छ होइन। अमेरिकाको त कुरै नगरौँ, ट्रम्प बाइडेनको त यो तमासा अब हामी यो वर्षभरि हेरेर बस्छौँ होइन। गर्दाखेरि पश्चिमाहरूको हालत अहिले खराब छ र आर्थिक ऊ पनि एकदम चाहिँ घटेको छ। रुसलाई खतम पार्छु भन्दा भन्दै उनी आफै खतम भयो। जर्मनीबाट उद्योगहरू भागाभाग छन् अहिले होइन। अब चिनसित चाहिँ नि र रुससित दुइटै, अब यो इरानसित गर्नु इराकसित गर्नु एउटा कुरा थियो, चीन र चाहिँ नि रुससित एकैचोटि चाहिँ त्यो दागा धर्न खोज्दाखेरि चाहिँ नि उनी आफै अहिले चाहिँ समस्यामा आए। त्यसले गर्दाखेरि यहाँ परराष्ट्र चाहिँ नि हाम्रो नीति पनि, हाम्रो अर्थ मन्त्रालय विशेष गरी यो विदेशी सहयोग दुर्व्यसनी हो क्या। आफ्नो हिसाबले विकास कसरी गर्ने भन्ने उनीमा चिन्तनै छैन, कहाँबाट राजस्व आउँछ भन्ने बाहेक, र विकास भनेको त विदेशीले आएर गरिदिइहाल्छ नि भन्नेमा छ क्या, मामा हुन् भान्जालाई चाहिँ ललिपप दिइराख्छन् भने त्यो आउँदैन अब क्या। त्यसैले हामी अहिले चाहिँ नि यो बहुध्रुवीय चाहिँ नि विश्वमा जुन प्रवेश गर्दैछौँ त्यसमा हामीले भारत र चीन त गर्नै पर्यो, त्यसबाहेक हामीले जापान जस्तो, रुस जस्तो राष्ट्र र युरोपमा भोलि के आउँछ त्यहाँ होइन, त्यहाँ अर्कै आउँछ, त्यो अमेरिकासित चाहिँ धेरै नजिक होला जस्तो छैन अब होइन, रुस पनि हुन्छ। पछि यिनीहरूसित र अफ्रिकी मुलुकहरूमा पनि अहिले चाहिँ नि ठुल्ठुला उदाउदा चाहिँ नि शक्तिहरू आउन थाले, ल्याटिन अमेरिका पनि आउन थाले। अब तिनी त टाढाकै भयो भन्ठानु, तर हामीले पनि हाम्रो नीति चाहिँ नि अलिकति उही असंलग्न नीति तर सबैसित चाहिँ मेल राखेर कसरी नेपाललाई विकास गर्ने भन्नेमा जानुपर्छ। त्यसमा अहिलेको नेतृत्वको त सुझबुझ पनि छैन, विचार पनि छैन, चिन्तन गर्ने क्षमता पनि छैन, लेखेर राख्नुहोस्।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
जय होस्।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले मुलुक संहितामा गएपछि अहिले मुलुकको विकासको अवस्था र राजनीतिक अवस्था कस्तो छ भन्ने सवालमा हामीले पूर्व मन्त्री समेत रहनुभएका जलस्रोत विज्ञ दीपक ज्ञवालीसँग हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।